नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म हरित ऊर्जाको खपत र प्रयोग बढाउन सरकारको प्राथमिकता कस्तो हुनुपर्छ भन्ने सवालमा आज हामी जानकार व्यक्तित्वहरूसँग छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले बनेको सरकार नेकपा एमाले र कङ्ग्रेस मिलेर बनेको सरकारले सबैलाई आशावादी बनाउन खोज्दै हामी स्थिरताको लागि र सुशासनको लागि भनिरहँदा हामी स्वदेशी उत्पादनको खपतमा कति ध्यान दिन सकेका छौँ? सरकारले ल्याएको बजेटको कुरा गरौँ या राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिकै कुरा गरौँ, हरित ऊर्जाको खपत र यसको प्रयोग अनि विकासमा, जलविद्युतको विकासमा सरकारी नीतिहरू चाहिँ कस्तो आउने गरेको छ, हामी यसबारेमा यो ऊर्जा क्षेत्रका जानकार व्यक्तित्वहरूसँग जान्ने प्रयास गर्नेछौँ। र सरकारले ल्याउँदै गरेको विद्युत ऐनमा पनि अहिले फेरि यो पक्ष विपक्षमा मतहरू आइरहेका छन्। यो कति लगानी मैत्री छ, यो कति जलविद्युतको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्ने खालको छ भन्नेमा पनि मतभेद भइरहेको देखिन्छ। मतभेद जेसुकै भए पनि हामी एउटै चाहन्छौँ, यो विदेशबाट अर्बौँ अर्बको आयात हुने इन्धनहरूको विकल्पमा हाम्रो स्वदेशी उत्पादन र हाम्रो हजारौँ नदीनालाहरूको उपयोगबाट आउने जलविद्युत र हाइड्रोजनको प्रयोगहरू कति हुन सक्छ, हामी यसमा चाहिँ जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव बलराम खतिवडा र अर्का अतिथिमा हामीसँग ग्रामीण ऊर्जा अभियन्ता दिल्ली घिमिरे हुनुहुन्छ। उहाँहरू दुवैको लामो अनुभव रहेको छ। यो सन्दर्भमा हामी जान्ने प्रयास गर्नेछौँ, यो कङ्ग्रेस एमालेको यो शक्तिशाली भनेको सरकारबाट हामी आत्मनिर्भर हुने र हरित ऊर्जाको खपत र विकासमा ध्यान दिने ल्याकत, क्षमता या प्राथमिकता छ कि छैन, उहाँहरूकै मुखबाट जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो काङ्ग्रेस एमालेको शक्तिशाली सरकार अब स्थिरता हुन्छ, विकासमा ध्यान दिन्छ भनिरहेका छन् नि, कति आशावादी हुनुहुन्छ?
अवश्य पनि अब आशावादी हुनैपर्छ। उहाँहरूले अलिकति नयाँ किसिमको एउटा वातावरण पस्किनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई आशावादी नहुनुपर्ने कुरा छैन। तर धेरै आशावादी हुने भन्दा पनि उहाँहरूको चाहिँ अब कर्म हेर्नुपर्छ। अलिकति समय उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ, त्यसैमा चाहिँ नि उहाँहरूले कता लानुभयो, देशलाई कसरी जानुभयो, खालि सत्ताकै खेल मात्रै हो अथवा चाहिँ नि देशलाई चाहिँ नि चाहिएको बाटोमा अब डोर्याउने हो, अहिलेसम्म गलत बाटोमा डोर्याइयो, अब ठिक बाटोमा डोर्याउँछौँ भन्ने प्रतिबद्धता हो भन्ने कुरा चाहिँ 6-8 महिना हेरौँ, त्यस पछाडि मात्रै तपाईँ हामी चाहिँ साङ्केतिक रूपमा यो ठिक बाटोमा जाँदैछ वा छैन भनेर भन्न सक्छौँ।
हजुर, खास यो सिङ्गो सरकारसँग यति अपेक्षा गर्नुभयो होइन, तपाईँले खास बढी अपेक्षा चाहिँ अर्थ मन्त्रालयसँग अर्थमन्त्री या ऊर्जा मन्त्रीसँग कोसँग चाहिँ बढी आशावादी?
अब हामी ऊर्जा क्षेत्रमा काम गर्ने मानिस भएको नाताले स्वाभाविक रूपमा हाम्रो लाइन मन्त्रालयको, लाइन मिनिस्ट्रीको हिसाबले ऊर्जा मन्त्रालय नै हो। पहिलो चाहिँ नि हामीले आशा गर्नुपर्ने अथवा सरोकार राख्ने, चासो राख्ने ठाउँ भनेको ऊर्जा मन्त्रालय नै हो। तर यसको अन्तर्सम्बन्ध अर्थ मन्त्रालयसँग हुँदै हुँदैन भन्ने चाहिँ होइन, धेरै ठुलो अर्थ मन्त्रालयको चाहिँ भूमिका हुन्छ नै। अब तपाईँले अघि पृष्ठभूमिमा चाहिँ जसरी चाहिँ केही नीतिका, केही योजनाका, कार्यक्रमका कुराहरू गर्नुभयो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि तपाईँको ऊर्जा मन्त्रालय नै पहिलो त्यस्तो निकाय हो जसले चाहिँ नि अब आगामी दिनमा नेपालको ऊर्जा क्षेत्रलाई कसरी अगाडि लिएर जाने, के नीतिहरू राख्ने, के कार्यक्रमहरू अगाडि सार्ने, जनतालाई, नागरिकलाई कसरी सहभागी गराउने, कसरी चाहिँ नि बेनिफिट सेयरिङको अवस्थामा पुर्याउने, लाभ चाहिँ नि तपाईँको धेरैभन्दा धेरै मानिसहरूमा पुर्याउन सक्ने र तपाईँको हाम्रो चाहिँ आयातित ऊर्जाको परिमाणलाई कसरी घटाउने र हाम्रो ऊर्जा प्रयोगलाई चाहिँ हामीले प्रयोग गर्ने ऊर्जालाई कसरी चाहिँ नि नवीकरणीय अथवा सफा ऊर्जामा कन्भर्जन गर्ने, यसमा प्रविधिका हिसाबले, लगानीका हिसाबले, नीतिका हिसाबले, संस्थागत व्यवस्थाका हिसाबले काम गर्नुपर्ने भएको हुनाले गर्दाखेरि ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, योजना आयोग, सिङ्गो नेपाल सरकार र नागरिक समाज चाहिँ नि यसका चाहिँ नि सरोकार राख्ने पक्षहरू चाहिँ हुन्। सबैको आफ्नो आफ्नो ठाउँबाट भूमिका हुनुपर्छ।
यहाँलाई एक प्रश्न चाहिँ, जस्तो इपानले बेला बेलामा प्रेस मिट गर्ने, वक्तव्य जारी गर्ने गरेर देखिन्छ, एमाले नेतृत्वमा काङ्ग्रेसको बलियो समर्थनमा बनेको यो सरकारबाट इपानले गरेको अपेक्षा र आशा चाहिँ के?
धन्यवाद। यसमा इपानले चाहिँ अहिलेको सरकारबाट चाहिँ अलि धेरै नै आशा गरेको छ।
होइन। अब जुन सरकार पनि स्पष्ट बहुमत छ, लगभग 2/3 छ, संविधानै संशोधन गर्नको लागि पनि तयार हुनुहुन्छ। यो बेलामा केही पोलिसीगत कुराहरूमा चाहिँ हाम्रो चाहिँ सुधार हुनुपर्छ भन्ने हामीले चाहिँ हाम्रो चाहिँ माग हो, हामीले कुरा उठाउँदै आएको छौँ। र सुरुवातमा चाहिँ जसरी ऊर्जा मन्त्रालयसँग हामी भेट भयो, हाम्रो अब लाइन मिनिस्ट्री भएको कारणले, र मन्त्रीज्यूसँग कुरा गर्दाखेरि पनि उहाँले समस्त के के हो समस्याहरू, यसलाई चाहिँ म अगाडि बढाउँछु भन्ने एउटा चाहिँ आश्वासन दिनुभएको छ। त्यो अनुसार हामी पनि काम गर्दैछौँ, हामीले हाम्रो राय सुझाव पनि दिँदैछौँ। सँगसँगै अब अर्थमन्त्रीसँग पनि अस्ति भर्खर हाम्रो भेट हुँदाखेरि उहाँले पनि विद्युत उत्पादनलाई हामीले विशेष महत्त्व दिनुपर्छ, उत्पादन हाम्रो पुगेको छैन, अहिले पनि हामीले चाहिँ बिजुली चाहिँ हिउँदमा चाहिँ हामीले आयात गर्नुपर्ने अवस्था छ भन्नुभएको छ। अब कुरा हाम्रो भेटघाटमा कुरा सुन्दाखेरि चाहिँ हामी आशावादी छौँ। र मैले अलिकति जोडेँ, योभन्दा अघिल्लो सरकारसँग हाम्रो असाध्यै राम्रो चाहिँ कुराकानी छलफल भयो, तर उहाँहरू जाँदै गर्दाखेरि हामीले चाहिँ उपलब्धि चाहिँ केही पनि पाएनौँ। त्यस्तो नहोस्, यसबाट चाहिँ हामीले चाहिँ आशा गरेका छौँ अहिलेबाट चाहिँ केही परिवर्तन होस्, नीतिगत कुराहरूमा चाहिँ केही चाहिँ चेन्ज हुनु आवश्यक छ यो ऊर्जा विकासको लागि।
हजुर, भनेपछि अहिले तपाईँले नयाँ बनेको अर्थमन्त्रीसँग पनि कुरा गर्नुभयो अनि ऊर्जा मन्त्रीसँग पनि कुरा गर्नुभयो, त्यस्तै विगतकासँग पनि कुरा गर्नुभयो होइन?
हजुर, हजुर,
तपाईँहरूसँग कुरा गर्ने अनि चिया गफ जस्तो गर्ने, सुन्ने मात्रै कार्यान्वयन चाहिँ नगर्ने विगतको अनुभवलाई अब अहिले चाहिँ के नयाँ परिवर्तनमा सुन्छन् र गर्छन् भन्नेमा आशावादी हुनुहुन्छ?
अब अहिले होइन, सुन्न चाहिँ पहिला पनि सुनेको हो, प्रधानमन्त्रीज्यूले पनि आएर कतिपय कुरा हामीलाई भन्नुभएको कुरा हामीले डकुमेन्टमा काहीँ पनि पाएनौँ, अर्थमन्त्रीले भनेको कुराहरू पाएनौँ, ऊर्जा मन्त्रीजीले आफैले चाहिँ अगाडि सारेका कतिपय कुराहरू पनि निर्णय गराउन सक्नु भएन। योभन्दा अघिल्लो अर्थमन्त्री र त्योभन्दा अघिल्लो अर्थमन्त्री समेतको पालामा हामीले धेरै नै प्रयास गरेको थियौँ। अब उहाँ हामी भन्छौँ देशको चाहिँ ऊर्जा उत्पादन बढाउँ, यसपछि यसबाट चाहिँ एउटा चाहिँ विदेशी मुद्रा आर्जन गरौँ, पहिला त हाम्रो खपत बढाउँ, इन्धन आयातलाई घटाउँ भनेर हामीहरू भन्छौँ।
त्यसमा पनि भएन।
उहाँहरू चाहिँ उहाँहरूको हिसाब के हुँदो रहेछ अर्थ मन्त्रालयको खास गरी भन्दाखेरि नेपालमा धेरै इभी गाडी आयो, इभी गाडी आएपछि राजस्व कम भयो, त्यसले गर्दा डिजल पेट्रोल पनि कम आयो, अनि देशलाई चाहिँ राजस्व उठाउन सकेन, लक्ष्य प्राप्ति गर्न सकेन भन्ने खालको सोचाइ उहाँहरूको छ।
सरकारको यो तर्क सही छ?
यो सही छैन। हाम्रो देशको ऊर्जा उत्पादन गरेर विकास गरेपछि त त्यो ऊर्जा मात्रै हेर्ने होइन नि, यो सँगसँगै हाम्रो चाहिँ यहाँको चाहिँ अरू उद्योगहरूलाई पनि सपोर्ट हुन्छ। हाम्रो यहाँको चाहिँ हजारौँले चाहिँ रोजगारी पाउँछन्, यहाँको पैसा सानोतिनो सबै पैसा लगानी हुन्छ। एउटा चाहिँ यो ऊर्जा विकास भनेको यो चाहिँ अहिलेसम्म होइन, पछिसम्मको लागि चाहिँ हामीले हेर्दाखेरि अब यो उहाँहरूले जुन सोच्नु भएको थियो त्यो तत्कालको लागि सोचेको हो। हामी ऊर्जा उत्पादन गरेर निर्यातै गऱ्यौँ भने पनि त्योभन्दा धेरै त हामी राजस्व सङ्कलन गर्न सक्छौँ नि।
यो तितो यथार्थ यहाँ रहेछ। यहाँलाई यही प्रश्न चाहिँ उहाँले एउटा उठाइहाल्नुभयो होइन, यो हामी नवीकरणीय ऊर्जाको प्रयोगमा बढावा गरौँ, यो इन्धनलाई घटाउँ भनेर भनिरहेका हुन्छौँ। सरकारले पनि भाषणमा चाहिँ अब हामी चाहिँ यो पोल्युसन बढाउने इन्धनको प्रयोगलाई घटाउँछौँ भनिरहेको हुन्छ, तैपनि हामी अर्बौँ अर्ब त्यही इन्धन खपत गरिरहेका छौँ विदेशबाट आयात गरेर होइन। इभी प्रयोग गर्दा राजस्व घट्यो, त्यसकारण हामी चाहिँ विद्युतीय सवारीलाई भन्दा इन्धनबाट चल्ने सवारीलाई चलाउने भनेर जुन सरकारले जवाफ दियो भनेको छ नि, यो चाहिँ सरकारको जवाफ तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो
सरकारको त्यो जवाफ हो भने मैले त्यो ठ्याक्कै सरकारको मुखैबाट चाहिँ नि हाम्रो चाहिँ नि इबीको कारणले हाम्रो राजस्व घट्यो भनेर भने त सुनेको छैन। व्यवहार चाहिँ नि मैले सरकार डराएको देखाएको छु। डराएको भने के भन्दाखेरि इबीमा चाहिँ नि उहाँहरूले ट्याक्स छुट दिनुभएको छ।
बजेटमा कर बढाएको देखिन्छ,
त्यस पछाडि चाहिँ नि अब इबी इम्पोर्ट गर्दाखेरि मेरो ट्याक्स घट्छ भनेर सरकार डराउनु हुँदैन भन्छु म। किनभने हामीले चाहिँ नि साँच्चै देशलाई ठिक बाटो, मैले अघि सुरुमा भने ठिक बाटोमा लाने कि नलाने भने ठिक बाटोमा लाने हो भने देशलाई चाहिएको राजस्व काहीँ न काहीँबाट त लिनु पर्यो, दुरुपयोग नहोस् भन्ने प्रश्न हामी सधैँभरि उठाउँछौँ। तर राज्य चलाउनको लागि राजस्व चाहियो, विकास गर्नलाई पनि राजस्व चाहियो। इबीमा ट्याक्स लगाउँदा के बिग्रिन्छ, के अपराध हुन्छ राज्यले इबीमा ट्याक्स लगाएर? आज पनि इबी गाडी चढ्ने को जो हामी तपाईँ चढ्नु होला, म चढे होला, अर्को कोही चढे होला, हुने खानी चढ्ने हो। अब तपाईँको चाहिँ नि फोसिल फ्युलको गाडी ल्याउँदाखेरि ट्याक्स लगाउन सक्ने राज्य सरकार इबीमा चाहिँ ट्याक्स नै लगाउनु हुँदैन, इबीमा ट्याक्स लगाउने बित्तिकै चुनावै हारिन्छ, सकिन्छ नै भन्ने किसिमको चाहिँ नि तपाईँको त्यो लघुताभासको मानसिकता बोकेर सिंहदरबारमा राज्य चलाएर त्यति धेरै चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, इबीमा ट्याक्स लगाउनु केही फरक पर्दैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ नि तपाईँको के भन्दाखेरि दुईवटा चिज पनि हुँदो रहेछ तपाईँको। अब यो लोकतन्त्रमा तपाईँको के छ भन्दाखेरि दुवैतिरको कुरा हेर्नु त पर्छ होइन। चुनावमा चाहिँ नि जाने मान्छेले मलाई मेरो भोट ब्याङ्क कता जाँला भनेर बढी ज्यादै चाहिँ नि शासन गर्नेले चाहिँ भोट ब्याङ्क मात्रै हेर्ने कुरा होइन, देशको हित हेर्ने कुरा हो होइन। त्यसका देशको हित
देशको हित चाहिँ केमा छ त? इन्धन आयातमा इन्धन बढी आयात गरेर राजस्व बढी उठाउने कि आन्तरिक
होइन, तपाईँको चाहिँ इन्धन आयात घटाउने नै हो, आन्तरिक नवीकरणीय सफा ऊर्जाको प्रयोग म्याक्सिमम बढाउने हो।
अब तपाईँको के भन्दाखेरि जहाँसम्म चाहिँ यो कार्बन उत्सर्जनको चाहिँ नि समस्या छ, क्लाइमेट चेन्जको समस्या छ, यो जलवायु परिवर्तनले जसरी चाहिँ नि विश्वव्यापी एउटा मानव समुदायमा प्रश्न उठाइराखेको छ, त्यो राज्यको अथवा राज्यको सिटमा बस्ने मान्छेको मात्रै चाहिँ नि जिम्मेवारी र जवाफदेही पनि हो, त्यो मेरो पनि हो, तपाईँको पनि हो, उहाँको सबैजनाको। त्यस कारणले गर्दाखेरि ट्याक्स तिर्ने ठाउँमा चाहिँ ट्याक्स लाग्ने ठाउँमा राज्यले लिने ट्याक्स चाहिँ तिर्ने कुरामा कमिटेड पनि हुनुपर्छ मान्छेहरू। अब राज्यले चाहिँ नि तपाईँको इबीमा ट्याक्स अलिकति लगायो भनेर हल्ली खल्ली धेर भयो, त्यस पछाडि चाहिँ पुरै चाहिँ नि सरकार डराउन थालेपछि त त्यो चाहिँ नि तपाईँको त्यसलाई कसरी भन्ने हेर्नुहोस् होइन, यसमा करेक्सन हुनु पर्यो।
हस्, यसमा चाहिँ करेक्सन हुनु पऱ्यो है। हजुर, मैले यसमा हामी सफा ऊर्जा, नवीकरणीय ऊर्जाको प्रयोगमा नै बढी गरिरहेका छौँ होइन, आन्तरिक उत्पादनलाई बढाउँ भनेर छन्। अहिले हामी भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म यो सफा ऊर्जा, हरित ऊर्जा होइन, नवीकरणीय ऊर्जाकै प्रयोग भएको हामी देख्न चाहन्छौँ होइन। अहिले हामीले भान्सामा चाहिँ हरेकको घरमा दाउराको विकल्प ग्यास खोजे जस्तै अब ग्यासको विकल्प चाहिँ खोज्ने बेला भइसकेको छ कि छैन?
त्यो भइसकेको छ। त्यो हामीलाई केही वर्ष अगाडिको केही भनौँ न त्यो बेलाको यहाँ नाकाबन्दी भनौँ, त्यो बेलादेखि चाहिँ अब यो इन्डक्सन चुलो प्रयोग गर्ने त्यतिखेर बाध्यताले गरेको र त्यसपछि चाहिँ मान्छेलाई अलिक सजिलो पनि भयो र सस्तो पनि पर्छ। त्यो अलिकति बानी चाहिँ लागेको छ। तर यहाँ समस्या के छ भनेदेखि हामीसँग क्वालिटीको बिजुली छैन, हामीलाई चाहिँ भोल्टेज स्टेबल पनि छैन र बिजुली कतिखेर जान्छ भन्ने पनि नभएर त्यसमा मात्रै ढुक्क हुने अवस्था छैन र ब्याकअपमा चाहिँ ग्यास पनि राखिरहेको चाहिँ अवस्था छ अहिले।
अब ढुक्क चाहिँ कसरी बनाउने? अब हामी दाउराको विकल्प ग्यास खोजे जस्तै दाउरा र ग्यासकै विकल्पमा अर्को चाहिँ ढुक्क हुने स्थिति आउनलाई गर्नु पर्यो कि
ढुक्क हुनलाई हामीले हो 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 यसमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले यो डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ सुधार गर्नुपर्छ। जस्तै नेपाल विद्युत प्राधिकरणले अहिले हामीहरूले वितरण प्रणालीलाई चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ।
वितरण प्रणालीलाई सुधार। उत्पादन चाहिँ मनग्गे छ र वितरणमा एकैचोटि
होइन, उत्पादन अब उत्पादन बढ्दै जान्छ, उत्पादन बढिरहेछ अहिले होइन। जस्तै बर्खामा त हामीसँग पर्याप्त छ, हामी झन्डै 1000 मेगावाट त अब हामीले बेच्नको लागि स्वीकृति पनि पाइसकेका छौँ होइन। 600 त हामीले अहिले निर्यात पनि गरिसकेका छौँ। गत वर्ष हेर्दाखेरि पनि हामीले चाहिँ निर्यात आयातभन्दा निर्यात बढी गऱ्यौँ भनेर हामीले मिडियामा हेरिरहेछौँ होइन। अब यो सँगसँगै अब उत्पादन हाम्रो बढिरहेछ, हामीले प्रत्येक वर्ष लगभग 1000 मेगावाट हामीसँग थपिँदैछ र त्यो अनुसार डिमान्ड पनि हामीले सँगसँगै बढाउँदै लैजानुपर्छ। हाम्रो उद्देश्य बिजुलीलाई एक्सपोर्टै गर्नुपर्छ भन्ने होइन, उत्पादन बढाउनु पऱ्यो, खपत पनि बढाउनु पऱ्यो। सँगसँगै खपत बढाएर अझै पनि बढी भएको बिजुली चाहिँ हामीले बेचेर व्यापार घाटा कम गराउन सकिन्छ। किनभने हाम्रो चाहिँ त्यस्तै हुन्छ, बर्खाको उसमा चाहिँ बर्खामा हामीसँग पर्याप्त बिजुली हुन्छ, हिउँदमा कम हुन्छ। त्यस कारण चाहिँ हामीसँग चाहिँ अब हिउँदमा पनि हामीसँग सफिसियन्ट भयो भने बर्खामा हामीसँग अत्याधिकै बढी हुन्छ, बेच्नुपर्ने हुन्छ होइन। त्यस कारण चाहिँ हामीसँग निर्यात गर्नुको विकल्प पनि छैन र हामीसँग चाहिँ बर्खामा मात्रै चल्ने, हिउँदमा नचल्ने त्यस्तो खालको उद्योग पनि छैन। त्यस कारण चाहिँ
भनेपछि अहिले तपाईँ भन्दै हुनुहुन्छ उत्पादनमा समस्या छैन, त्यो डर पनि छैन, वार्षिक रूपमा बढिरहेकै छ मेगावाट उत्पादनहरू होइन, वितरणमा चाहिँ समस्या छ, त्यसकारण वितरण प्रणालीलाई अझ सहज बनाउनु पर्यो।
उत्पादनमा समस्या होइन, उत्पादन भइरहेछ अहिले पनि। अब हजुरको 3000 मेगावाट करिब चाहिँ अहिले हाम्रो अन्डर कन्स्ट्रक्सन छ होइन। अब कतिपय अब हामी 10-11 हजार मेगावाट हामी पिपिएको पर्खाइमा छौँ, यता पिपिए पनि गर्नु पऱ्यो, त्यसपछि हामी निर्माणमा जान हामी तयार छौँ होइन। त्यो अनुसार ब्याङ्कहरू पनि तयार हुनु पऱ्यो, उहाँहरूले पनि लोन दिनु पऱ्यो, हामीले मागेको जति लोन दिन सक्ने अवस्थामा हुनु पऱ्यो र उत्पादन बढाउनु पऱ्यो। उत्पादन बढाउन सकिन्छ, हामीसँग लाइसेन्स छ, सम्भावना छ, हामीले गर्न सक्छौँ, हामीसँग प्राविधिकहरू छन्, हामीले डेभलपरहरू पनि अब चाहिँ 300-400 500 मेगावाटसम्म बनाउन सक्ने चाहिँ हामी स्वदेशमै उत्पादन भइसक्यो। यसको लागि मात्रै चाहिँ हामीसँग के छ, फन्डको चाहिँ आवश्यक पर्छ। फन्ड चाहिँ कति चाहिँ हाम्रो सिस्टमले कति चाहिँ हामीले लोन दिन सकिन्छ, त्यसको लागि चाहिँ होइन भने बाहिरबाट ल्याउने चाहिँ त्यस्तो मेकानिजम पनि हामीलाई चाहिँ एउटा चाहिँ खोलिदिनु पऱ्यो भनेर हामीले यो पनि उठाइरहेछौँ। र उत्पादन अब योभन्दा अघिल्लो सरकारले ऊर्जा विकास मार्गचित्र भनेर एउटा तयार बनाएको थियो, 28,500 मेगावाट अब नेक्स्ट 10 वर्षमा चाहिँ हामीले चाहिँ उत्पादन गर्ने र 13,000 खपत गर्ने र 15,000 निर्यात गर्ने भन्ने एउटा चाहिँ थियो। अब अहिले यतिखेर चाहिँ अब यो सरकार चेन्ज भएपछि त्यो फर्केको छ होइन, त्यसबाट क्याबिनेट ब्याक भएको छ।
ब्याक भयो त्यसबाट।
तर यो मात्रै ब्याक भएको छैन, यसमा सबै कुराहरू चाहिँ अब यो के हुँदो रहेछ भने पहिला सरकारले धेरै कुराहरू ब्याक भएर यो फेरि जान्छ भन्ने हामीलाई विश्वास छ। हामीसँग यो हामी
भनेपछि 28,000 मेगावाट उत्पादन गर्ने त्यो मार्गचित्रबाट यो सरकार चाहिँ ब्याक भयो।
यो मात्रै होइन, यतिखेर ब्याक भएको भन्दिनँ हामीले। अब हिजो पनि मेरो त्यहाँ हामी कुरा गर्दाखेरि यो फेरि हामी लैजान्छौँ। अब त्यो जति पनि पूर्वाधार समितिमा भएको सबै फर्काइदिएको रहेछ सबै। अब यो चाहिँ नयाँ सरकारले फेरि आफ्नो ढङ्गले प्रस्तुत गरेर यसलाई चाहिँ अगाडि बढाउने चाहिँ आश्वासन हामीले पाएको छौँ। अब त्यो हुँदाखेरि हामीले 13,500 मेगावाट चाहिँ देशमा खपत गर्नु पऱ्यो होइन। देशमा खपत गर्नको लागि चाहिँ हामीले चाहिँ वितरण प्रणालीमा सुधार गर्नु पऱ्यो, व्यापक सुधार गर्नु पऱ्यो। अब त्यो अवस्था आइसकेपछि हामीलाई चाहिँ यहाँले भन्नुभएको जस्तै हामी भान्सादेखि सडकसम्म हामी उद्योगलाई पर्याप्त हामी दिन चाहिँ सक्छौँ, हामी उत्पादन गर्न सक्छौँ।
भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म
उत्पादन अब हो, उत्पादनमा आफ्नै समस्याहरू छन्, कतिपय नीतिगत कुराहरू छ, अब यो कुराहरू आफ्नो ठाउँमा छ, तर उत्पादन भइ पनि रहेको छ।
नीतिगत समस्या के छ म एकछिनपछि जान्दैछु है।
हजुर,
दिलीप सर, अब यहाँ अलि नयाँ नयाँ योजना अगाडि ल्याउने ल्याउनमा माहिरै हुनुहुन्छ अघि जहिले पनि
हजुर, माहिर त त्यो योजना भन्दा नि अब अलिअलि काम गर्दै हिँडेको हो।
यहाँको ग्रामीण ऊर्जा अभियन्ताको रूपमा रहिरहँदाखेरि यहाँले एउटा चाहिँ के गरिब र विपन्नको घरमा यो ऊर्जालाई कसरी सहज बनाउने अनि ऊर्जा अधिकार कसरी दिने, विद्युत महसुल कसरी सहज गर्नेदेखि लिएर विद्युत वितरणमा सामुदायिक पद्धतिमा पनि यहाँको फोकस देखिन्छ होइन।
हजुर
मैले अहिले घरदेखि भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म यो सफा ऊर्जाको प्रयोग बढाउँ भनेर भनिरहँदा छ नि, सबभन्दा चाहिँ यो भान्सामा सहज चाहिँ कसरी बनाउने, जस्तो खाना पकाउन हाइड्रोजन इन्धन पनि प्रयोग गर्न सकिन्छ भनेर तपाईँले डेमो प्रस्तुत गरिसक्नु भएको छ होइन।
हजुर।
अहिले हामी दाउराको विकल्प ग्यासमा त आयौँ, ग्यासबाट फेरि अलिकति भारतीय नाकाबन्दीले गर्दा हामीलाई इन्डक्सनसम्म त पुर्यायो होइन। अब यो खाना पकाउन हाइड्रोजनमा जान सकिन्छ हामी?
हाइड्रोजनमा जाने हामीले पहल गरेका छौँ। हामीले चाहिँ नि हामी धेरै अब
यो चर्चामा आउन पहल कि वास्तविक रूपमा तथ्यपरक भएर प्रयोग गर्न सकिने गरी पहल हो?
होइन, हामीले चाहिँ नि हाइड्रोजनमा खाना पकाउने अभ्यास गर्ने हाम्रो पहलमा तपाईँको धेरै काम गरेका छौँ। हामीले कामै गरेको, हामीले चाहिँ नि हाइड्रोजन बाहिरबाट लिएर आयौँ, हाम्रो उत्पादन होइन। हामी अब आउने नोभेम्बर डिसेम्बरको महिनामा हामी आफै इलेक्ट्रोलाइजर राखेर हाइड्रोजन उत्पादन सुरु गर्छौँ सानो। त्यस पछाडि चाहिँ नि हामी आफ्नै तपाईँको बिजुलीबाट आफ्नै खोलाको पानी त्यो इलेक्ट्रोलाइजरबाट निस्केको ग्यास चाहिँ सिलिन्डरमा भरेर खाना पकाउन प्रयोग गर्ने हाम्रो योजना छ। त्योभन्दा अगाडिको चाहिँ हामीले हाइड्रोजनमा खाना पकाउनका लागि आवश्यक पर्ने प्रविधिको विकास गर्ने काम चाहिँ नि गऱ्यौँ। त्यो भनेको पहिलो त खाना पकाउनलाई चुलो चाहियो, त्यस पछाडि सिलिन्डर चाहियो, सिलिन्डरमा चाहिँ नि त्यो ग्यास भर्नु पर्यो, हाइड्रोजन भर्न पर्यो। त्यसका चाहिँ नि केही सामानहरू हामीले यहाँ केही चुलो यहीँ बनायौँ, यहीँ डिजाइन गरेर बनेको हो।
त्यो चुलो चाहिँ कस्तो हुन्छ?
त्यो चुलो हेर्दाखेरि चाहिँ तपाईँले ग्यासको चुलो अहिले छ नि हाम्रो भान्सामा, ग्यासको चुलो छ, म तपाईँलाई फोटो पठाइदिउँला। त्यो ग्यासको चुलोसँग मिल्दोजुल्दो खालको छ, दुई मुखे चुलो बनाएका छौँ। दुइटै तपाईँको चाहिँ नि चुलोमा दुइटै मुखमा चाहिँ खाना बसालेर पकाएर चाहिँ नि तपाईँको हामीले डेमोन्स्ट्रेसन पनि गऱ्यौँ। सुरुमा एक मुखे थियो, त्यो काठमाडौँ विश्वविद्यालयको के अरे ल्याबमा लिएर गएर परीक्षण गऱ्यौँ। त्यहाँ चाउचाउ उमालेर खायौँ, पानी उमाल्यौँ, हुन्छ कि हुँदैन भन्ने नै कुरा भयो। यो दुनियाँमै पहिलोपटकको प्रयास हो कि तपाईँको हाइड्रोजनबाट खाना पकाउने कोसिस। त्यस कारणले गर्दा त्यो हुन्छ कि हुँदैन भन्ने कुरा नै थियो। काठमाडौँ विश्वविद्यालय विश्वमै पहिलो अभ्यास हो।
विश्वमै पहिलो अभ्यास हो यो।
त्यस पछाडि चाहिँ नि हामीले त्यो चाहिँ पानी उमाल्ने र चाउचाउ उमाल्नेसम्म चाहिँ त्यहाँ हामी सफल भयौँ ल्याबमा, युनिभर्सिटीको ल्याबमा सफल भएपछि अब यसलाई चाहिँ नि डेमोन्स्ट्रेसनमा लिएर जानुभयो र कम्युनिटी लेभलमा डेमोन्स्ट्रेसनमा लिएर जाने भन्यौँ र 2-4 महिना लाग्यो हामीलाई तयारी गर्नलाई। र हामीले बागलुङको बडीघाट गाउँपालिकासँग मिलेर गाउँपालिकाको चाहिँ 3वटा गाउँमा 3 दिन छुट्टा छुट्टै गाउँभरिको एक एकजना मान्छेलाई के अरे के भन्छ खाना पकाउने खाना खाने निम्ता दियौँ र त्यहाँ चाहिँ नि गाउँभरिका मान्छेसँग मिलेर त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि पनि हुनुहुन्थ्यो, गाउँपालिकाको अध्यक्ष नै हुनुहुन्थ्यो, त्यस पछाडि ऊर्जा क्षेत्रका तमाम मान्छेहरू पनि थिए, मिडियाका साथीहरू पनि थिए, रिपोर्टिङ पनि भएको छ। र 3 दिनसम्म 50-60 50-60 जनाको दरले दाल भात तरकारी हाम्रो नेपाली भान्साको चलन चल्तीको भान्साको खाना पकाएर सबैजनाले खाना खाइयो। र त्यस पछाडि कम्युनिटीको चाहिँ नि केही एक्सपिरियन्सहरू हामीले चाहिँ नि लिएका छौँ। त्यो एक्सपिरियन्सबाट 2-3वटा कुराहरू तपाईँलाई अहिले धेरै कुरा त भन्न सकिँदैन, डकुमेन्टहरू नि हेर्नु होला, बरु पछि म उपलब्ध गराउँला। 2-3वटा कुराहरू गाउँबाट आएको सुझाव, हजुर हजुर हो, बुझ्ने गरी भन्दाखेरि चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा तपाईँको सिलिन्डरको साइज हामीले जुन लगाएको थियौँ त्यो सिलिन्डरको साइज अलिकति ठुलो भयो, त्यो पोर्टेबल साइज भएन, त्यस कारणले गर्दाखेरि अलिक सानो साइजमा सिलिन्डर भए हुन्थ्यो भन्ने छ।
यो मैले हेर्ने भन्दा पनि यो टेलिभिजन हेर्ने दर्शकले बुझ्ने गरी भनिदिनु होला होइन। पछि
त्यो हामी कहाँ सिलिन्डर उद्योग छैन, उहाँहरू जस्तो इन्टरप्रेनरहरूको काम हो त्यो होइन। अनि त्यो साइजमा सिलिन्डरहरू खोज्दैछौँ हामी, एउटा कुरो।
त्यही
दोस्रो कुरो चाहिँ नि तपाईँको त्यसको चाहिँ त्यो रेगुलेटर चाहिँ नि अलि सेन्सिटिभ पार्ट भएको हुनाले गर्दाखेरि त्यो पनि नेपालमा उत्पादन हुने। यो दुईवटा चिज चाहिँ अलिकति भरपर्दो बनाउने प्रयत्नमा छौँ। बाँकी अरू चिज चुलो हामीले चाहिँ यहीँ डिजाइन गरे, यहाँ र हाम्रा पार्टनरहरू मिलेर डिजाइन गऱ्यौँ र त्यो चुलो चाहिँ बागलुङमै बन्न सक्छ, जुन गाउँमा हो त्यही गाउँमा बन्न सक्छ त्यो चुलो। अब
बागलुङ नै छान्नुको कारण चाहिँ के?
बागलुङमै छान्नु चाहिँ हामी चाहिँ लघु जलविद्युतमा अथवा माइक्रो हाइड्रोको चाहिँ सस्टेनेबिलिटीको चाहिँ एजेन्डामा काम गर्छौँ। त्यहाँ बागलुङमा चाहिँ नि तपाईँको बिहान 2 घन्टा बेलुका 4 घन्टा चाहिँ नि स्विच अन गर्ने, बाँकी समय बिजुली खेर फालिराख्ने लघु जलविद्युतहरू धेरै भएको हुनाले गर्दाखेरि बागलुङमा त्यहाँ कम्युनिटीसँग कुरा गर्दाखेरि ल हुन्छ गरौँ भनेर भन्नु, त्यस पछाडि उहाँहरूसँग हामी अगाडि गयौँ, अरू कारण होइन।
ए हस्, अब यसलाई धेरै पृष्ठभूमि बताउनु परेन होइन।
हजुर हजुर,
भनेपछि यहाँले हाइड्रोजनबाट चाहिँ
खाना पकाउन सकिन्छ
खाना पकाउन सकिन्छ होइन, त्यो प्रविधि, तर त्यसका जटिलताहरू चाहिँ धेरै छन् होइन।
छन्, धेरै चिजहरू सुधार गर्नुपर्ने, करेक्सन गर्नुपर्ने कामहरू छन् अझै पनि।
त्यो त ग्यास जस्तै अथवा ग्यासभन्दा महँगो पर्ने के हो यो?
तपाईँलाई भनौँ अब
अथवा इन्डक्सन ग्यास र यो हाइड्रोमा
ग्यासभन्दा महँगो त पर्दै पर्दैन, इन्डक्सनभन्दा महँगो पर्छ कि सस्तो पर्छ? इन्डक्सन चाहिँ ग्यासभन्दा सस्तो छ है, फेरि त्यो महँगो पर्छ कि सस्तो पर्छ भनेर भन्ने कुरो चाहिँ हाम्रो त्यो फाइनेन्सियल क्यालकुलेसन गर्ने टाइममा पुगेकै छैन, त्यो चरणमा हामी पुगेकै छैनौँ। हामी चाहिँ यो पाइलट प्रोजेक्ट गरिरहेछौँ, हो हामी पाइलट प्रोजेक्ट गरिरहेछौँ।
भनेपछि विकल्पको खोजी चाहिँ भयो, तर यसको
यो प्रोजेक्टको चाहिँ नि एन्डमा चाहिँ भने अब यो पुस माघतिर गएपछि सायद हामी तपाईँको यो प्रश्नको सिधा एन्सर गर्न सक्ने अवस्थामा पुग्छौँ होला।
हजुर, अब यसको लागि चाहिँ सरकारले के गरिदिनु पर्यो?
राइट, सरकारले अब यसको लागि के गर्नुपर्ने, एउटा प्रविधि चाहिँ प्रुभन भयो भनेर भन्दा हुने भयो। अब यो प्रविधि चाहिँ कार्यान्वयन गर्ने चाहिँ नीति छैन अहिलेसम्म, यो चिजै नयाँ भयो। एउटा चाहिँ हरित हाइड्रोजन भनेर चाहिँ एउटा सरकारको सानो एउटा पोलिसी चाहिँ आएको छ, तर यसलाई कुकिङमा भनेर आएको छैन, खाना पकाउनको लागि भनेर आएको छैन। यसको चाहिँ नि टेक्नोलोजीको चाहिँ क्वालिटी एसुरेन्स गर्नुपर्छ। त्यो क्वालिटी एसुरेन्स तपाईँले मैले गुणस्तरकै गरे पनि हामीले गरेर हुँदैन, राज्यले लेभल लगाउनुपर्छ। यो क्वालिटीको चाहिँ हामीले टेस्ट गरेको सर्टिफाइड हो भनेर भन्नुपर्ने हुन्छ। पहिलो चाहिँ त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ यसको। त्यस पछाडि
केयुको ल्याबमा टेस्ट गर्दा चाहिँ के हो त, त्यसको हुन्छ कि हुँदैन भन्ने मात्रै हो?
हुन्छ भन्ने कुरा भयो, हुन्छ भन्ने कुरा भयो, तर केही पनि राज्य होइन, राज्यले जुन लेभल लगाउनुपर्छ नि यो स्ट्यान्डर्ड हो भनेर भन्ने चिज चाहिँ नि तपाईँको चाहिँ जस्तो तपाईँ मार्केटमा गएर यिनी इलेक्ट्रोनिक्स डिभाइसहरू किन्न जाँदा स्टार रेटिङ हेर्नुहुन्छ, त्यस्तै किसिमको उपभोक्ताले चाहिँ स्टार रेटिङ हेरेर यो चुलो चाहिँ नि हाइड्रोजनमा खाना पकाउनका लागि चाहिँ बेस्ट हो कि होइन भनेर छनौट गर्नका लागि चाहिँ सहजसँग पाउने किसिमको एउटा टेस्टिङ कसरी गर्ने भन्ने कुरामा एन्सर राज्यबाट आउनु पऱ्यो, एक नम्बर।
ए
दोस्रो चिज, अरू प्रविधिहरू जसरी एलपिजीमा सब्सिडी छ के छ, यो महँगो पर्ला सस्तो पर्ला, तर यसमा कन्फर्म के भयो भने रिसोर्सेसहरू चाहिँ जे छ सबै यहाँको लोकल रिसोर्सेस प्रयोग हुने, रोजगारी यहीँ चाहिँ नि तपाईँको चाहिँ नि सिर्जना हुने भएको हुनाले गर्दाखेरि यो चिजलाई कसरी प्रमोट गरेर लिएर जाने त भन्ने लाइनमा पनि राज्यले चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ। हामी त केवल पाइलटिङ गरिरहेका छौँ, हामी प्रुभन भयो टेक्नोलोजी अब अगाडि लिएर जाने पाटो त राज्यको योजनामा आउनु पऱ्यो, कार्यक्रममा आउनु पऱ्यो, नीतिमा आउनु पऱ्यो, त्यो पाटो त छलफलै सुरु भएको छैन। त्यस कारणले गर्दाखेरि आशा छ आगामी दिनमा सरकारका केही केही कुराहरूमा अहिले पनि म हिजो अस्ति यो वर्षको बजेट हेर्दै थिएँ, बजेटको चाहिँ हजुर हजुर
ए बजेटमा म एकछिन जान्छु भन्दै या हाइड्रोजनकै खाना पकाउने यो यसमा चाहिँ जस्तो त्यो रेगुलेटरहरू बनाउनेदेखि लिएर चाहिँ यो त फेरि यो पनि आयातितै गर्नुपर्ने होला। यहाँले चाहिँ जुन भन्दै हुनुहुन्छ नि यो चाहिँ नितान्त आन्तरिक उत्पादनबाटै हुन्छ, ग्यास जस्तो या इन्धन यो पेट्रोल डिजेल जस्तो बाहिरबाट आयात गर्नु पर्दैन भन्नुभयो नि, त्यसमा प्रयोग हुने सामानहरू के स्वदेशी उत्पादनै हुन्छ त?
हजुर, यसमा दुईवटा चिज प्रयोग स्वदेशी उत्पादन हुन गाह्रो चाहिँ के भने एउटा सिलिन्डर, अर्को रेगुलेटर। बाँकी तपाईँको के भने ग्यास स्वदेशी नै हुन्छ, इन्धन तपाईँले बाहिरबाट ल्याउनु परेन, इन्धन त यसले सिधै रिप्लेस गरिहाल्यो। अब त्यस पछाडि चाहिँ चुलो बाहिरबाट ल्याउनु परेन, इन्डक्सन ल्याउनु भयो भने तपाईँको चाहिँ चुलो बाहिरबाट आउँदैछ। नेपालमा चुलो बन्ने अवस्था त्यति धेरै देखेन, अहिले पनि सम्भावना कमै छ जस्तो छ। नेपालको मार्केट सानो भएको कारणले गर्दा हामी इन्भेस्टमेन्ट गर्न सक्दैनौँ भन्नुभयो। मैले केही इन्टरप्रेन्योरहरूसँग कुरा पनि गरेँ। सुरु सुरुमा हामीले 17-18तिर 2017-18तिर इन्डक्सन चुलोको स्ट्यान्डर्ड पनि हामीले बनाएको हो। नेपालमा यो विद्युतीय चुलो त्योभन्दा अगाडिदेखि प्रयोग हुँदै आएको भए पनि तपाईँको 2017मा हामीले मार्केट सर्वे गरेर हेर्दाखेरि 16वटा 15वटा 16वटा चाहिँ नि भेराइटिजका चाहिँ नि सामानहरू हामीले पायौँ, तर स्ट्यान्डर्ड चाहिँ नि थिएन त्यति बेला। अब स्ट्यान्डर्ड बनेपछि तपाईँको चाहिँ नि इन्टरप्रेन्योरहरूलाई ल तपाईँहरू चुलो बनायो भने त नेपालमा भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यसमा हामी काम गर्न नसक्ने भन्ने कन्क्लुजन यहाँको मार्केट हेरेर चाहिँ नि त्यस्तो खालको कुरा गर्दै हुनुहुन्छ। तर तपाईँको चाहिँ के भने फेब्रिकेसन मात्रै, फलामका पाता फेब्रिकेसन गरेर मात्रै हुने खालको डिजाइन भएको हुनाले गर्दाखेरि यो हाइड्रोजनको चुलो चाहिँ नि तपाईँको यहाँ फेब्रिकेट हुनसक्छ छ।
सम्भाव्यता छ होइन नेपालमा यसको? अलिकति हामी यो ब्रेक अगाडिको थोरै समयमा चाहिँ जस्तो अहिले हामी सम्भाव्यता खोजिरहेछौँ आन्तरिक उत्पादनबाट भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म हामी हरित ऊर्जाको प्रयोगमा जान खोजिरहेछौँ होइन। यो नेपाल राष्ट्र ब्याङ्कले हालै एउटा जारी सार्वजनिक गर्यो नि मौद्रिक नीति, त्यो मौद्रिक नीतिले हामीले यो आन्तरिक उत्पादन बढाउन खोजिरहँदा या हाइड्रोमा या तमाम उत्पादन बढाउन खोजिरहँदा छ नि, त्यसले ल्याएको नीति चाहिँ तपाईँ लगानीकर्ताहरूलाई कति सहज हुने ढङ्गले, पक्षपोषण हुने ढङ्गले आएको देखियो।
यो एकदम विडम्बना छ। मौद्रिक नीतिले चाहिँ ऊर्जा क्षेत्रलाई यसपालि छोएकै छैन। हामीहरूले केही मागहरू अथवा हाम्रो राय सुझाव माग गरिएको थियो, त्यो हामीले चाहिँ बुझाएको पनि थियौँ, के पनि हाम्रो चाहिँ सम्बोधन भएको छैन।
के माग गरेको के छैन छैन, त्यत्रो लामो वक्तव्य भएको छ,
जस्तै अब यो हामीले त उत्पादनै बढाउनु पऱ्यो होइन। पहिलो कुरो हामीले उत्पादन बढाउनलाई चाहिँ जस्तै अब राष्ट्रिय योजना आयोगको 16औँ योजनामा समेत समावेश भएको अब बिजुलीलाई बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ भनेर चाहिँ त्यहाँ उल्लेख भएको आधारमा चाहिँ न बजेटमा आएको छ न मौद्रिक नीतिले समेटेको छ। यसमा चाहिँ मौद्रिक नीतिले चाहिँ यसपालि हाम्रो ऊर्जा सेक्टरलाई जस्तै हामीहरूले भनेको थियौँ होइन, जस्तै लगानी अब यहाँ उत्पादन बढाउँदै लैजाँदाखेरि त लगानी पनि त बढाउँदै लैजानुपर्छ होइन। राष्ट्र ब्याङ्कले चाहिँ अब यसलाई हामीलाई सेक्टोरियल एउटा चाहिँ लिमिट
शब्दमा नपरेको कि भाव मर्म के पनि नपरेको
यसमा केही पनि परेको छैन। पहिला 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 जसरी आएको छ त्यसरी नै आइरहेको छ।
एउटा छ नि त्यहाँ। ब्याजदरमा केही हेरफेर गरेको छ नि, त्यो तपाईँ लगानीकर्ताहरूलाई सहज हुँदैन?
ब्याजदर त अहिले आफै छैन, त्यसमा ब्याजदरमा त अब अहिले चाहिँ अहिलेको मार्केट हेर्दाखेरि सबैमा चाहिँ ब्याजदर कम भएर आइरहेको छ। हामी पहिला भन्थ्यौँ सिङ्गल डिजिटमा चाहियो भने सिङ्गल डिजिटमा आएको छ अहिले, त्यो मौद्रिक नीतिले ल्याएको होइन। किनभने अहिले चाहिँ विभिन्न अब उद्योग धन्दा छैन, ब्याङ्कसँग धेरै पैसा छ, लगानी गर्ने ठाउँ छैन र ब्याङ्कले नै फेरि अनौपचारिक हामीसँग बस्दा अथवा फोरमहरूमा पनि उहाँहरूले गभर्नर साहबले पनि भनेको मैले सुनेको छु, ऊर्जा सेक्टरमा हामीले जुन लगानी गरेका छौँ त्यसले गर्दाखेरि अहिले हामीलाई चाहिँ अलिकति सस्टेनेबल भइरहेछ, किनभने यसको रेगुलर किस्ता पनि आइरहेछ र ठुलो लोन गएको छ, हामीले अलिकति चलायमान भएको छ भनेर चाहिँ भनेको। र यसमा चाहिँ हामीहरूले चाहिँ अब हाम्रो चाहिँ अब हामीले त त्यो 28,500लाई नै टार्गेट गरेर चाहिँ हामीले चाहिँ अब बनाउनुपर्छ, पिपिए खोल्नुपर्छ, त्यसपछि लगानीको चाहिँ यो दायराहरू बढाउनुपर्छ भन्ने यसको लागि सहजीकरण गरिदिनुको लागि हामीले मागहरू राखेको थियौँ। अब अहिले हामीले आज पनि हेर्नुहोस्, टोटल लगानीको चाहिँ 6.8% मात्रै ऊर्जा क्षेत्रमा यो वाणिज्य ब्याङ्कहरूको लगानी छ। हामीले यसलाई चाहिँ अहिले कम्तीमा चाहिँ हामीले 10 वर्षमा चाहिँ 20% पुर्याउनुपर्छ, अहिले 10% गरिदियो र प्रत्येक वर्ष बढाउँदै लगेर अबको 10 वर्षमा 20% पुर्याउनुपर्छ भनेर हामीले एउटा माग राखेका थियौँ। र सँगसँगै हामीलाई इक्विटी पनि ठुलो आवश्यक पर्छ होइन। अब यहाँ भएको पैसाले मात्रै हामीलाई नपुग्न सक्छ र ब्याङ्किङ सिस्टमको पैसाले पनि नपुग्न सक्छ र यसको लागि चाहिँ प्राइभेट सेक्टरले पनि विदेशबाट पैसा ल्याएर लगानी गर्नको लागि चाहिँ एउटा चाहिँ बाटो खोलिदिनुहोस् भनेर हामीले भनेको थियौँ। यो कुराहरू पनि त्यहाँ समेटेको छैन।
मौद्रिक नीति लगानी मैत्री आएन, तपाईँहरूलाई
लगानी मैत्री भन्दाखेरि हाम्रो अहिले जसरी विगतमा थियो केही सुधारेर आउँछ भन्ने थियो, त्यस्तो छैन।
अलिक उत्साहित बनाउने ढङ्गको आएन। तर अब अहिले तपाईँहरू यो इपान भनेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था होइन, यसमा चाहिँ 500 भन्दा धेरै विद्युत उत्पादक कम्पनीहरू सदस्य रहेको एउटा स्वायत्त र स्वतन्त्र छाता सङ्गठन होइन।
हजुर, हो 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 हो
तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले हामीलाई छोएन भन्नुहुन्छ, तर ब्याङ्कर्सहरूले त फेरि एकदमै स्वागत गरेका छन्, यो चाहिँ एकदम लगानी मात्रै आयो, अब चाहिँ चलायमान बन्छ बजार भन्ने ढङ्गले स्वागत गरेका छन्।
होइन, यस्तो हो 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 टोटल होइन, ब्याङ्किङ सेक्टरले ऊर्जा मात्रै हेर्दैन, टोटल सेक्टर हेर्छ।
तपाईँहरू किन फरक मत?
हामीहरूले खास गरी ऊर्जालाई मात्रै फोकस गर्छौँ होइन। हामीले हाम्रो सेक्टरलाई हामीले हाम्रो सेक्टरको लागि चाहिँ हामीले पोलिसीहरू ल्याउने हो, त्यसको लागि चाहिँ सहजीकरण गर्नको लागि हामीले पहल गर्ने हो। निर्णय गर्ने त अझै पनि हामीले त होइन, हामीले पहल गर्ने हो। अब सरकारले प्रायोरिटी राखेको छ सबै, अब जुनसुकै सरकार आउँदाखेरि पनि ऊर्जा नै हो हाम्रो देशको चाहिँ यो कायापलट गर्ने, भोलि यसको उत्पादन बढाएर हामीले देशको चाहिँ आर्थिक अवस्था चेन्ज गर्नुपर्छ, समृद्धि ल्याउने यही हो भनेर सबैले भनेको हुन्छ। र डकुमेन्टमा चाहिँ हामीले चाहिँ देख्न पाइरहेको छैनौँ। आज पनि तपाईँको चाहिँ लगानीकै हिसाबले हेर्दाखेरि ब्याङ्कमा 8 खर्ब रोकेको छ भने चाहिँ हाम्रो कतिपय आयोजनाहरूले चाहिँ लगानी त्यो लोन पाइरहेको छैन, दिइरहेको छैन होइन। अब त्यस कारणले चाहिँ यसलाई सहजीकरण गर्नुपर्छ भनेर हामीले भनेको होइन। अब राष्ट्र ब्याङ्कले हामीलाई सपोर्टै गरेको छैन भन्दैनौँ, जुन विगतमा जे थियो त्यसबाट चाहिँ यसपालिको मौद्रिक नीतिले चाहिँ कुनै पनि चेन्ज भएन भन्ने चाहिँ हाम्रो कुरा हो।
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छ है।
हस्,
यो छोटो विश्रामपछि हामी विद्युतीय ऐन कस्तो हुनुपर्छ र अहिले हामी तीन तहको सरकारको अभ्यासमा रहिरहँदाखेरि यो स्थानीय सरकार र प्रदेश सरकारहरूले ऊर्जा उत्पादनमा लगानी र प्राथमिकता कस्तो दिइरहेका छन् यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी हरेक नागरिकको भान्सामा हरित ऊर्जा पुर्याउने अभियान कसरी सफल हुन सक्ला भनेर हामी यसका जानकार व्यक्तित्वहरूसँग जान्ने प्रयास गरेका छौँ। भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म नवीकरणीय ऊर्जाको प्रयोग गरी बाहिरबाट आयात गर्ने यो अरबौँ अर्बको इन्धन त्यसलाई कसरी प्रतिस्थापन गर्ने भन्ने सवालमा हामी यो मन्थन गरेका छौँ। आज हामीसँग इपानका महासचिव बलराम खतिवडा र ग्रामीण ऊर्जा अभियन्ता दिल्ली घिमिरे हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अहिले हामीले अघि ब्रेक अगाडि कुरा गर्दैछ नि, हामी दाउराबाट ग्यासमा गयौँ, ग्यासबाट इन्डक्सन हुँदै अहिले हाइड्रोजनबाट खाना पकाउने भन्ने त्यो सपना जुन बाँड्न खोजिरहेछौँ नि, अहिले तपाईँहरूको सर्वेमा चाहिँ के छ, भान्सामा बढी प्रयोग भइरहेको के छ?
हजुर,
यो दाउरा टोटली यो अब प्रयोग हुन छोडिसकेका हो कि दाउरा गुइठा लगायतका होइन, जसले चाहिँ स्वास्थ्यमा पनि असर गरिरहेको?
समस्या देखिरहेको छ होइन। अहिलेको अवस्था चाहिँ के छ भन्नुहुन्छ हरेकको भान्साहरू चाहिँ?
अहिले खास गरेर भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ बहु इन्धन प्रयोग गरिएको फेज हो नेपालमा खाना पकाउनको लागि। तपाईँको के छ भने काठमाडौँमै हेर्नुभयो, ठुला सहरमा हेर्नुभयो भने पनि हिजोका ट्रेडिसनल प्रविधिहरू पनि, परम्परागत प्रविधिहरू जे थियो दाउरा गुइठा पनि टोटल्ली चाहिँ नि तपाईँको विस्थापित भएको अवस्था आज पनि छैन। यही काठमाडौँको काठमा रिङ रोडबाट 2-5 किलोमिटर बाहिर जानुभयो भने तपाईँको भित्तामा चाहिँ गोबरको गुइठा सुकाइराखेको पाउनुहुन्छ, दाउरा खोजेको पाउनुहुन्छ, दाउरा बालेको पाउनुहुन्छ। त्यही घरमा ढोर छ्वाली पनि बाल्छन्।
ढोर छ्वाली
त्यही घरमा तपाईँ चाहिँ नि इन्डक्सन चुलो पनि पाउनुहुन्छ, एलपिजीको सिलिन्डर पनि छ होइन। अब तपाईँको चाहिँ नि के भन्दाखेरि दुर्गम गाउँमा जानुभयो भने पनि त्यो घरमा प्रयोग नभएको होला, तर इन्डक्सन चुलो पनि पुगिसकेको अवस्था पनि करिब करिब धेरै ठाउँमा कतिपय ठाउँमा देख्न पाउनुहुन्छ। सिलिन्डर त एलपिजी सिलिन्डर त धेरै ठाउँमा चाहिँ पुगेकै छ, इन्डक्सन चुलो अलिक कम होला। अब यो खास गरेर यसको बढावाका लागि चाहिँ अघि उहाँले जुन चाहिँ के भन्नुभयो भने वितरण प्रणाली सुधार गर्ने भनेर भन्नु, वितरण प्रणाली सुधार गर्ने भन्दा चाहिँ नि म भाषा के प्रयोग गर्छु भने भरपर्दो बनाउने, वितरण प्रणालीलाई भरपर्दो बनाउने। तपाईँको चाहिँ के भने खाना बसालेपछि पाक्नु पर्यो, पाक्नुभन्दा पहिल्यै बत्ती जाने, लाइन जाने खालको अवस्था भयो भने त्यसले चाहिँ तपाईँको त्यो प्रविधि भएर पनि खासै चाहिँ काम गरेन। एउटा कुरो सबैभन्दा पहिलो भरपर्दो रिलायबल बनाउने एउटा कुरो। दोस्रो चाहिँ तपाईँको एफोर्डेबल, पैसा तिर्न सक्नु पर्यो नि मान्छेले। पैसा तिर्ने अवस्थामा तपाईँको गाउँमा गएर इन्डक्सन एलपिजीको जुन कुरा गरेँ, एलपिजी भएको गाउँमा घरमा गएर कुरा गर्नुभयो भने एलपिजी चाहिँ पाहुना आएको बेलामा, सत्कार गर्नुपर्ने मान्छे आएको बेलामा, असाध्यै हतार भएको बेलामा 2 कप चिया पकाउन प्रयोग गर्ने हो, मेरो त 6 महिना पुग्छ, 1 वर्ष पुग्छ एलपिजी सिलिन्डरले भन्ने त तपाईँको तमाम गाउँ क्षेत्रमा त मान्छे पाउनुहुन्छ त, घर पाउनुहुन्छ त। आज त्योबाट तपाईँको चाहिँ नि टोटल इनर्जी चाहिँ नि के भन्छ क्लिन इनर्जीमा चाहिँ कन्भर्जन गर्ने हो भने भरपर्दो, सफा र तपाईँको तिर्न सक्ने, तिर्न बेहोर्न सक्ने, उपभोक्ताले तिर्न बेहोर्न सक्ने मूल्यमा चाहिँ नि तपाईँको चाहियो। तिर्न बेहोर्न सक्ने मूल्यमा चाहिन्छ महसुल भनेर भन्दा तपाईँको चाहिँ के भने अहिले विद्युत प्राधिकरणले भनिरहेको छ हामी चाहिँ नि सिधै बिजुली दिएका छौँ भनेर, सिधै बिजुली दिएको छ भन्ने सुन्नुहुन्छ नि तपाईँले बेला
सितै
हो हो हो, म पनि
बेला होइन?
कति युनिटसम्म खपत गरेकोलाई सितै भनिन्छ।
थपौँला त्यसमा।
अस्ति मात्रै पनि संसदीय समितिमा भएको बहसमा पनि सिधै बिजुली दिएका छौँ भने सुने मैले होइन।
हो हो हो
30 रुपियाँ उठाएर अनि सिधै बिजुली दिएको छ भन्ने एकातिर छ, 30 रुपियाँ कनेक्सनको त चार्ज गरेको छ नि त होइन। अनि तपाईँको अर्कोतिर चाहिँ नि तपाईँको आजको तपाईँको एउटा के भन्छ स्वच्छ वातावरणमा बाँच्न बस्न पाउने संवैधानिक हकको चाहिँ नि प्रयोग गर्नका लागि मान्छेले स्वच्छ वातावरणमा बाँच्न बस्न पाउनु पर्यो होइन। हाम्रो संविधानले स्वच्छ वातावरणमा बाँच्न पाउँछस् भनेको छ नि, त्यो वातावरणमा बाँच्न बस्न पाउन उसको घरबाट दाउरा हट्नु पर्यो, गुइठा हट्नु पर्यो होइन, असुरक्षा हुनु भएन, धुवाँ रहित हुनु पर्यो, असुरक्षा पनि हुनु भएन, त्यहाँ तपाईँको चाहिँ नि पड्किने जल्ने करेन्ट लाग्ने जेसुकै पनि हुनु भएन।
धुवाँ रहित हुनु पर्यो, पड्किने जल्ने,
त्यो चिज बनाउनका लागि चाहिँ नि तपाईँको सबैभन्दा पहिलो तपाईँको प्रारम्भिक काम गर्नुपर्ने चिज चाहिँ नि यो हो र अनि त्यो अनुसारको नीति कानुन बनिनुपर्छ। यसमा सबैभन्दा ठुलो समस्या, तपाईँ अब नीतिमा जान्छु भन्दै हुनुहुन्छ, यो सेक्टर छ नि टोटलमा इनर्जी सेक्टरमा बहस नभएका पाटाहरू दुई तिनवटा अहिले चाहिँ एउटा तपाईँको के भन्दाखेरि यो सेक्टरमा सङ्घीयता आउँछ कि आउँदैन? कहाँनिर आएको छ ऊर्जा क्षेत्रमा सङ्घीयता? लाइसेन्स लिन तपाईँ हिजो जहाँ जानुहुन्थ्यो, यो पञ्चायतमा जहाँ जानुहुन्थ्यो आज पनि लाइसेन्स लिन त्यहीँ जानुहुन्छ।
हो
जे प्रक्रिया थियो त्यही प्रक्रिया छ।
हो
बाँकी बिचका सबै चिजहरू पनि त्यस्तै त्यस्तै हुन् भने आज चाहिँ तपाईँको कन्ज्युमरले पनि त्यही चिज चाहिँ नि तपाईँको बिहोरिरहेको अवस्था छ। त्यो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ तपाईँको अलिकति चाहिँ नि मैले के भन्छ यो यसलाई चाहिँ जे भन्नुहोस् कि तपाईँको डेमोक्रेटाइजेसन गर्ने भन्नुहोस् अथवा चाहिँ नि तपाईँको पिपुल फ्रेन्डली बनाउने अथवा तपाईँको चाहिँ नि नागरिक मैत्री क्या उपभोक्ता मैत्री बनाउने ओभरअलमा चाहिँ नि यतातिर विचार गरिएन भने बिजुली उत्पादन उत्पादनका लागि मात्रै हुने र अहिले एउटा डर उहाँहरूले चाहिँ धेरै उत्पादन गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, व्यापार हुन्छ भनिरहँदा पनि म जस्तो मान्छेहरूको आँखाले के देखिराखेको छ डर भन्नुहुन्छ भने तपाईँको चाहिँ हामी बिजुली उत्पादन गरिरहेछौँ, हाम्रा नदीका बेसिनहरूमा बिजुली उत्पादन हुन्छ, मार्केट दक्षिणतिर छ, अनि हामी बेसरी ऋण लिएर के के गरेर चाहिँ नि तपाईँको ट्रान्समिसन लाइनहरू बनाइरहेछौँ, बनाइ त रहेछौँ, बनिरहेछ। त्यो ट्रान्समिसन लाइनको ऋणै तिर्ने चाहिँ हामीलाई चाहिँ भोलि बोझ नहोस्।
उत्पादन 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 भनेर होइन,
उत्पादकको उत्पादन के अरे बजारसम्म पुर्याउनका लागि माध्यम त बन्छ, ट्रान्समिसन लाइन बनाएपछि होइन। तर त्यो चाहिँ तपाईँको भने केवल यहाँ इनर्जी उत्पादन गरेर मार्केटसम्म पुर्याउनका लागि चाहिँ ट्रान्समिसन लाइन बनाउनलाई राज्यले ऋण मात्रै लिने, यहाँभित्र चाहिँ तपाईँको चाहिँ के भने बहु क्षेत्रमा विद्युतीकरण गर्न नसक्ने हो भने होइन, उहाँहरू जस्तोको इन्भेस्टमेन्ट त म त अब के भन्छु भने यहाँहरूले हाइड्रो पावरमा यो गरिदेऊ त्यो गरिदेऊ भन्नुभन्दा पनि हेटौँडा यो के अरे टेकुसम्म काठमाडौँसम्म चलेको चाहिँ रोपवे अहिले चाहिँ नि तपाईँको हामी लगानी गर्छौँ, बिजुली पनि यहाँ खपत हुन्छ, ट्रान्सपोर्ट पनि यसबाट गराउँ हो, यसमा हामीलाई यो देऊ यो देऊ यो देऊ भनेर चाहिँ उहाँहरू जस्तो इन्टरप्रेन्योरहरू त्यतापट्टि अलिकति मल्टिपल यो के भन्छ बहु इन्टरप्राइजिङतिर जानुभयो भने चाहिँ सेक्टर पनि सस्टेन गर्छ र देशको इकोनोमी पनि मेरो विचारमा सस्टेन गर्ला।
भनेर।
एउटा मात्रै सेक्टर बनायौँ र त्यसमा धुन्दा नै विकास गरेछौँ भने पनि मेरो विचारमा समग्र देशको दिगो विकासमा चाहिँ चुनौती चाहिँ आउँदै जान्छन्।
हस्, म नीतिमा फेरि एकछिनपछि जोडिन्छु है।
हेर्नुहोस् हजुर।
अहिले उहाँले भन्नुभयो नि एउटा परिदृश्य स्पष्ट राख्नुभयो होइन, हरेकका भान्साहरूमा के प्रयोग भइरहेछ, चाहे काठमाडौँ आसपासका बस्ती, चाहे एकदमै दुर्गम कर्णाली या सुदूरपश्चिमका बस्तीहरूमा होइन, दाउरा गुइठा अझै हटेको छैन।
हो हो
तर विद्युतको सपना सरकारले चाहिँ आत्मनिर्भर हुने ढङ्गले बङ्गलादेशमा बेच्ने, इन्डियामा बेच्ने, यो ठुला जलाशय र नदीहरू सबै उत्पादन क्षेत्र बनाउने भनेर सपना देखिरहेको छन् होइन। अहिले हामीले चाहिँ त्यो जहाँ चाहिँ दाउराको या गुइठाको धुवामा बसेर भान्सा चलाइरहनु परेको छ नि, त्यसलाई चाहिँ अब यो हाइड्रोजनबाट खाना पकाउने या चाहिँ इन्डक्सन चुलोबाटै खाना पकाउने बनाउनको लागि चाहिँ अब सरकारले बनाउने विद्युत सम्बन्धी ऐन चाहिँ कस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। अघि तपाईँले वितरण प्रणाली स्मुथ हुनुपर्छ चाहिँ भनिरहनु भएको छ, ऐनमै चाहिँ जाउँ न मुख्य कुरा चाहिँ
हो होइन, ऐनमा पनि अब यसमा सरकारले जुन ऐनमा सुधार गर्नुपर्ने कुराहरू धेरै छन् यसमा। जस्तै हामीले सबभन्दा पहिलो त आन्तरिक खपतै बढाउने हो। खपत बढाउनको लागि मैले चाहिँ प्रसारण लाइनको सुधार गर्ने भनेको अहिले कुनै पनि गाउँमा सबैले हिटर बाल्यो अथवा इन्डक्सन बनायो भनेदेखि ट्रान्सफर्मर पड्किहाल्छ, इभन काठमाडौँमा पनि पड्किन्छ। मैले सुधार गर्ने भनेको ट्रान्सफर्मरदेखि सबै व्यापक रूपमा यसको सुधार गर्नुपर्छ होइन। जस्तै हामी उत्पादन गरिरहेछौँ, उत्पादन अब निजी क्षेत्र सक्षम छ, निजी क्षेत्रलाई छोडे हुन्छ, सरकारले मात्रै यो यसको चाहिँ यो वितरण प्रणाली प्रसारणमा चाहिँ सुधार गरे हुन्छ र हामीले उत्पादन गरेको बिजुलीको चाहिँ व्यवस्थापन गर्नुपऱ्यो, बजार व्यवस्थापन गर्नुपऱ्यो। यद्यपि हामीले के भनिरहेछौँ भने अहिले अब हुन त ऐनमा आएको पनि छ, अलिकति राम्रो कुरा आएको चाहिँ हाम्रो लागि चाहिँ त्यो मात्रै हो, अरू त्यसमा पछि हामी छलफल गरौँला। सरकारले चाहिँ यसको व्यवस्थापन गर्न सक्दैन भने निजी क्षेत्रलाई दियो, निजी क्षेत्र सक्षम छ, हामी बाहिर एक्सपोर्ट गर्न पनि सक्छौँ। र यहाँ बुझाइ के भइरहेछ
कि उत्पादन पनि वितरण पनि निजी क्षेत्रलाई दिने कि बिक्री पनि?
वितरण होइन, बिक्रीको लागि चाहिँ हामीले मागिरहेछौँ।
बिक्री पनि
र हो वितरण पनि जस्तै मैले कुनै यहाँको सिमेन्ट फ्याक्ट्रीलाई मैले चाहिँ मेरो पावर हाउसबाट उत्पादन भएको बिजुली मैले सिधै बेच्न पाएँ भने मैले चाहिँ सरकारले चाहिँ त्यो व्हिलिङ चार्ज एउटा राखिदियो भनेदेखि ट्रान्समिसन लाइनको पैसा तिर्छु, त्यसपछि लगेर त्यहाँ हामी बेच्न सक्छौँ होइन।
उत्पादन।
अब छ यो पनि हो किनभने अहिलेसम्म हामीसँग एउटा सिङ्गल बायर छ, प्राधिकरण मात्रै छ।
अहिले निजी लगानीकर्ताहरूको यो माग पनि हो, उत्पादनपछि हामी आफै सिधै चाहिएको क्षेत्रमा बेच्न पाऊँ भन्ने पनि।
अब यो सरकारी लेभलमा चाहिँ अब हामीले प्रयास भइरहेछ, अब अलिकति इम्प्रुभ पनि देखिरहेछ। अब 600बाट भर्खर 900 पुगेको छ, अब 400 अर्को थपिनेवाला छ होइन। अब हामीसँग उत्पादन भएको बिजुली अब खपत नहुँदाखेरि यसलाई व्यवस्थापन गर्न नसकेर हाम्रो बिजुली खेर गयो भने अघि उहाँले भन्नुभयो जस्तै हामीले ब्याङ्कको साउ ब्याज तिर्न सक्दैनौँ होइन। त्यसमा हामीले त पुरा उत्पादन गरेर त्यसलाई चाहिँ पुरै युटिलाइज गर्नुपर्छ। यसको लागि चाहिँ अब हामीले चाहिँ नीतिमा भनेको छौँ, हामीलाई चाहिँ विद्युत व्यापारको एउटा खुल्ला गरिदिनु पऱ्यो, विद्युत व्यापार खुल्ला गरिदिनु पऱ्यो, जुन अहिले भएको ऐनमा छैन, यो एउटा चाहिँ गरिदिनु पऱ्यो भनेर हामीले यो माग गरिरहेछौँ।
विद्युत व्यापार
अब हामीले चाहिँ private sector to private sector चाहिँ गर्दाखेरि हामीले बेच्न सक्छौँ। अहिले 4-5वटा चाहिँ हाम्रो यस्ता कम्पनी छन् जसले चाहिँ लाइसेन्स मागेर बसेका छन्, मात्र 1-1 हजार मेगावाट पनि उनीहरूले बेच्न सके, देशमा अथवा विदेशमा बेच्न सके भने पनि हाम्रो चाहिँ बिजुली खेर जाँदैन। अहिले पनि उत्पादन भएको बिजुली हाम्रो सबै चाहिँ यो प्रभाव भइरहेको छैन। कतिपय ठाउँमा चाहिँ ट्रान्समिसन लाइन नबनेको कारणले होइन अब सबै बिजुली लिइदिरहेको छैन। अब उत्पादन भएको छ 50 मेगावाट, उसले लिइदिरहेको छ 10 मेगावाट, बर्खामा पनि आएर चाहिँ घटाइदियो भनेर चाहिँ भनिरहेको छ। हाम्रो कतिपय उत्पादकहरूलाई चाहिँ यो समस्या पनि अहिले नभएको होइन। अब बिस्तारै अब कतिपय अब ट्रान्समिसन अब के भन्छ प्राधिकरण भन्दा ट्रान्समिसन लाइन समयमा सकिएन, किन सकिएन भन्दा वनले रुख काट्न दिएन होइन। अब यो सबैभन्दा ठुलो समस्या हाम्रो वन पनि छ।
वन पनि बाधकै छ है।
वन चाहिँ के छ भने अघि चाहिँ जुन अघिको सुरुको क्वेसनमा आउँदाखेरि जस्तै अहिले पनि हामीले 80%भन्दा बढी चाहिँ घरमा चाहिँ अब दाउरामै खाना बनाइरहेको भन्ने चाहिँ हामीले रिपोर्टहरू छ। अब वनले चाहिँ हामीले प्रोजेक्ट बनाउँदाखेरि 100, 200, 500 रुख काट्छौँ होला होइन, त्यसको सट्टा हामीले चाहिँ त्यसको 25 गुणा रुख पनि हामीले रोपेर हुर्काएर दिनुपर्छ। हामी के भन्छौँ भनेदेखि यो पछि सबै बिजुली उत्पादन भयो भने त यो दाउरामा खाना बनाउने मान्छेहरूले टोटल्ली चाहिँ बिजुलीमा कन्भर्ट भयो भनेदेखि त वन त आफै हुन्छ नि त होइन, यसको संरक्षण पनि हुन्छ, वातावरण पनि बिग्रिँदैन।
भनेर हामीले त्यो भन्छौँ। तर अहिले वन मन्त्रालयले चाहिँ त्यो कुरा बुझेको छैन, उनीहरूले रुख काट्न दिँदैन भनेर रुख समातेर बसेको छ सबै सडकलाई सबै।
सडकलाई पनि त्यही टाइपको दुखाइ छ, तपाईँहरूलाई हाइड्रोवालालाई पनि त्यही दुखाइ।
कुनै पनि विकास हुँदैन, कुनै पनि विकास हुँदैन यहाँ। अब यहाँ प्रधानमन्त्रीदेखि आर्मीका चिफदेखि सबैले बोलेको हामीले सुनेका छौँ होइन। अब त्यस कारणले चाहिँ अब यो वन हाम्रो समस्या छ, नीतिगत रूपमा व्यापक चेन्ज गर्नुपर्ने कुरा यो पनि छ।
हजुर।
अब हामी सँगसँगै वातावरणलाई जोगाउँदै हामीले उत्पादन पनि गर्ने हो भन्ने हाम्रो चाहिँ त्यो छ होइन। जस्तै हामीले एउटा रुख काट्दा हामीले 25वटा रुख काट्नुपर्छ, रोप्नुपर्छ, हुर्काउनुपर्छ, दिनुपर्छ होइन। अब यो अवस्थामा गर्दाखेरि पनि सहज तरिकाले चाहिँ वनले हामीलाई चाहिँ भोगाधिकार दिँदैन, रुख कटान गर्न दिँदैन। हाम्रो एउटा फाइल गयो भने 3 वर्ष 4 वर्ष चाहिँ अड्केर बस्छ, उता लाइसेन्सको चाहिँ म्याद सकिसकेको हुन्छ। यो पीडाहरू छ हाम्रो।
भनेपछि त्यो ऐन, त्यो चाहिँ विद्युत ऐनमा नै संशोधन भएर आउनु पऱ्यो।
यो कुराहरू सबै समेटेर आउनुपर्छ, यो सबै कुराहरू आउनुपर्छ।
यो
वनमा पनि फेरि विभिन्न 5वटा चाहिँ विभाग छ, 5वटा छुट्टा छुट्टै नीति छ, त्यसपछि यिनीहरूको कन्जर्भेसन छ, अनि उसको कन्जर्भेसनको छुट्टै नियमावली छ। अब त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै चाहिँ त्यहाँ घुमेको घुमै छौँ।
कतिपय झन्झटिलो प्रक्रियाहरू त खारेजै पनि गर्नुपर्ने होला होइन?
खारेज पनि गर्नुपर्छ, खारेज गर्नुपर्छ, तब मात्र विकास हुन्छ।
है,
कुनै पनि विकास, मैले हाइड्रो मात्रै भनिनँ, बाटो सबै कुराहरूको लागि
अब एकैछिन है, उहाँले भनेको कुरामा तपाईँलाई अलिकति जोडौँ। तपाईँले भन्नुभयो हामी उत्पादन गर्नमा समस्या छैन, हामी जति पनि उत्पादन गर्न सक्छौँ, सरकारले उत्पादन छोडेर सबै निजी क्षेत्रलाई दियो भने पनि ओके, हामी तयार छौँ भन्नुभयो होइन?
सक्छौँ। सरकारले चाहिँ के गर्ने भने हाम्रो यो लोड ब्यालेन्स गर्न अहिले इनर्जी मिक्सको पनि कुरा आएको छ। जस्तै अब अस्ति हामीसँग धेरै चाहिँ अब त्यो हिउँद र बर्खामा चाहिँ त्यो ग्याप भएपछि अहिले चाहिँ 800 मेगावाट चाहिँ सोलरको लागि भनेर प्राधिकरणले चाहिँ पिपिए पनि खोलेको छ। अब जस्तै सोलर अहिले इन्डियाबाट पछिल्लो समय किन्दाखेरि उनीहरूले सोलर इनर्जी हामीलाई दिइरहेछ भनेपछि सोलर त हामीसँगै पनि सम्भावना भएको छ। अब सोलरलाई दिउँसो हामी उत्पादन गर्छौँ, अब केही आयोजना हामी दिउँसो बन्द गरेर राख्छौँ, बेलुका खोल्छौँ र लोड ब्यालेन्स गर्न यसले पनि मद्दत गर्छ। अब यस्तै गर्दै गर्दै ठुल्ठुलो रिजर्भर टाइपको आयोजनाहरू चाहिँ कि त्यो अनुसारको रेट दिनु पऱ्यो। अब त्यस्तोमा चाहिँ विदेशी लगानीकर्ता ल्याएर सरकारले त्यो गर्नु पऱ्यो र अरू आयोजनाहरू चाहिँ गर्नलाई निजी क्षेत्र चाहिँ सक्षम छ।
हजुर, ल ठिक छ, उत्पादनमा सक्षम हुनुहोस्, तपाईँहरूको माग चाहिँ वितरण र बिक्रीसम्म पनि हामीले गर्नु पाउनुपर्छ भन्ने छ, त्यो चाहिँ अवस्था हेरेर राज्यले एउटा निर्णय गर्ला होइन?
हो हजुर,
तर मूल कुरा चाहिँ छ नि, उहाँले भन्नुभयो नि, तपाईँले पनि भन्नुभयो 80% नागरिकको चुलोमा अहिले पनि दाउरा गुइठा धुवाँ नै छ होइन?
हो
तपाईँहरूले यो उत्पादन गरेको विद्युत बेचेर, उत्पादनपछि बेचेर जुन मुनाफाको आश गरिरहनु भएको छ नि, ती ग्रामीण तहका भान्साहरूमा सहज ढङ्गले त्यो विद्युत खपत गर्ने र किन्न सक्ने गरी चाहिँ बिक्री मूल्य तय गर्न चाहिँ तपाईँहरूको ध्यान र सुझाव चाहिँ के हो सरकारलाई?
यस्तो छ, यसमा सरकारले 30 युनिटसम्म प्रयोग गर्नेलाई अहिले महसुल लिएको छैन। सरले भन्नुभयो मिनिमम महसुल लिएको छ भनेर भन्नुभयो त्यो।
30 होइन 20 युनिट, 20 युनिट भन्छ।
अब त्यसको सङ्ख्या चाहिँ प्राधिकरणको डाटा अनुसार चाहिँ करिब हाम्रो टोटल 22 लाख चाहिँ ग्राहकमध्ये चाहिँ 15 लाख चाहिँ त्यही छ भन्नुहोस्। मलाई करेक्सन गर्नु होला है अलिकति अझ त्यो मैले अब उहाँहरूले डाटामा 15 खपत गर्नेको जुन छुटमा 30 युनिट मात्रै प्रयोग गर्ने चाहिँ 15 लाखभन्दा बढी चाहिँ ग्राहकहरूको चाहिँ पैसा हामीले लिएकै छैन भन्छ होइन।
ए, प्राधिकरणको डाटा अनुसार चाहिँ खपत गर्नेको ए
र त्यो परिवारले अर्को पनि सँगसँगै त्यो परिवारले 30 रुपियाँ 30 युनिट फ्रीमा बिजुली लिनेले महिनामा 800 चाहिँ इन्टरनेटमा खर्च गर्दो रहेछ
ए
होइन। भनेपछि हामीले पैसा तिर्न नसक्ने पनि हामी छैनौँ नि। अहिले होइन, विद्युतको अब कम्पिटिसनमा हुन्छ, अब उहाँहरूलाई केही महसुल छुट दिनुपर्छ भन्ने हो होइन।
भनेपछि
अब दाउरा बाल्दाखेरि स्वास्थ्यमा असर गर्छ, वातावरणमा असर गर्छ, यो सबै कुरालाई पनि हेर्नु पऱ्यो। र अब अहिले चाहिँ महँगो भयो भनेर चाहिँ कसैले अब टेलिफोन तपाईँले जहाँ पनि जसको हातमा पनि देख्नुहुन्छ यो महँगो छ म चलाउँदिनँ भने कसैले देख्नुहुन्न, गाउँमा पनि गएर हेर्न सकिन्छ। त्यस कारणले चाहिँ अहिले हामी बिजुली, टेलिफोन, पानीको पैसा तिर्न नसक्ने चाहिँ छैनौँ
भनेपछि बिजुली विषय महँगो छैन नेपाली परिवेश अनुसार?
होइन। महँगो नेपाली परिवेश अनुसार भन्दा पनि अब यो जुन 30 युनिट छुट दिएको छ प्लस त्यहाँ केही पैसा तिर्नु पर्दाखेरि उहाँहरूले तिर्नलाई चाहिँ अब इन्टरनेटमा 800 खर्च गर्नेले बिजुलीमा 100 रुपियाँ खर्च गर्न चाहिँ गाह्रो देख्दिनँ मैले चाहिँ।
हजुर, के छ यसमा?
यसमा तपाईँको के छ भने यो बडा गजब कुरा छ क्या। तपाईँको उयो अघि मैले भने नि तपाईँको BYD अथवा चाहिँ नि त्योभन्दा माथि लग्जरियस गाडी चढ्नेले मलाई चाहिँ नि गाडीमा ट्याक्स लिनु हुँदैन भनेर हल्ला गरे जस्तै यहाँ यो अहिलेको जुन चाहिँ सितै बिजुली दिया भनेको छ नि, सितै बिजुली कसले मागेको थियो, कसको माग थियो, कसैको माग पुरा गरे हो र? यो
सरकारले दिएको।
राजनैतिक नारा होला यो।
पोलिटिकल ट्यारिफ हो यो, म भन्छु पोलिटिकल महसुल हो। तपाईँको चाहिँ के भने 20 युनिटभन्दा कम बिजुली खपत गर्नुहोस्, तपाईँ काठमाडौँमा 5वटा घर भएको मान्छे, 2टा गाडी चलाउने मान्छे, तपाईँले बिजुली सित्तै पाउनुहुन्छ। सरकारले दिए पोलिसी त यही हो नि। पोलिसी त त्यसलाई तपाईँको चाहिँ नि सस्तो वा सित्तै त त्यसलाई चाहियो जो तिर्न सक्दैन। मैले अघि एफोर्डेबल बनाउनु पऱ्यो भनेर भने नि, तिर्न नसक्ने भने त हामी कहाँ हेर्नुहोस् गरिबी निवारण ऐन भन्ने छ, त्यसले गरिब पहिचान गर्ने चाहिँ नि केही इन्डिकेटरहरू प्रक्रियाहरू चाहिँ तोकेको छ। त्यो आधारमा हिजो अस्ति मात्रै पनि म पढ्दै थिएँ कतिवटा जिल्लाको चाहिँ गरिबहरूको लिस्ट चाहिँ छुट्टियो भनेर हो। त्यो चाहिँ नि तपाईँको के भने कानुनले तोकेको विधि प्रक्रियाबाट तपाईँको चाहिँ के भने आय वर्गको हिसाबले चाहिँ यो चाहिँ गरिब हो भनेर डिफाइन भएको मान्छेलाई सर्टिफिकेट दिनुहोस्, प्रमाणपत्र दिनुहोस्। हो, उसलाई चाहिँ 20 युनिट बिजुलीले अहिले सितै पार के गर्नुहुन्छ सर?
20 युनिट बिजुली त आजभन्दा 40 वर्ष अगाडि 20 युनिट बिजुलीलाई लाइफ लाइन भनेर 5 रुपियाँ युनिट, 5 रुपियाँमा चाहिँ 20 युनिट बिजुली दिने गरेको देश यही होइन, तपाईँ हामीले देखाएको छौँ नि। आज त्यो बेलामा के थिएन भने टेलिफोन थिएन, मोबाइल थिएन, तपाईँको चाहिँ यो कम्प्युटर चलाउनु पर्दैन थियो, टेलिभिजन हेर्नु पर्दैन थियो, केवल तपाईँको चाहिँ नि दुईवटा चिम जलाएपछि सिद्धिन्थ्यो, खाना पकाउनु पर्दैन थियो। यी बेसिक चिज होइन न। खाना पकाउन हामीले भन्दैछौँ, हामी चाहिँ नि धुवाँ धुलो सबै हटाउनु पर्यो, घरभित्र बिजुलीबाट खाना पकाउनु पर्यो, बेसिक चिज होइन। अनि त्यस पछाडि मोबाइल एउटा चार्ज गर्नु बेसिक चिज होइन, रेडियो बजाउनु, टेलिभिजन हेर्नु बेसिक चिज होइन। यो चाहिँ नि नितान्त न्यूनतम आवश्यकता पुरा गर्ने गरी त्यो निम्न गरिबीको रेखाभित्र परेको मान्छेका लागि तपाईँको चाहिँ नि 20 युनिट हो कि 40 युनिट हो कि आवश्यकता पहिचान गरेर यो वर्गका लागि यति बिजुली सिधै दियो राज्यले भनेर भन्यो भनेदेखि त्यो राम्रो चिज हो, त्यसलाई हामी स्वागत गर्छौँ होइन। 5वटा घर पनि 7वटा घर पनि 20 युनिट खपतभन्दा कम खपत गऱ्यो भने सिधै पाउँछ भनेर भने कहीँ न्यायको चाहिँ नि सिद्धान्तसँग मिल्छ यो? कुनै कुन कुन चाहिँ नि तपाईँको चाहिँ नि के भन्दा जस्टिफिकेसनले चाहिँ नि यसलाई 20 युनिटभन्दा कम खपत गरेपछि तपाईँले सिधै पाउने, उहाँले सिधै पाउने, उहाँ हाइड्रो पावरको डेभलपर सायद उहाँको पनि गाउँतिर सानातिना घर छन् भने त्यो घरले सिधै बिजुली पाइरहेछ छ, हुनुपर्छ।
यो चाहिँ के हुनसक्छ?
हेर्नुहोस् ल हेर्नुहोस्, ल हेर्नु, धेरैजना हाइड्रो पावरका मेगा डेभलपरहरूले सिधै बिजुली पाइराखेको अवस्था छ, मागे त थियो र।
मेरो साथीहरूको छ, मेरो आफ्नै चाहिँ गाउँमा गर्नु भएको कारणले हामीले मागेको छैन, तर सिधै छैन।
त्यस कारणले मैले यो पोलिटिकल चाहिँ नि तपाईँको
अघि उहाँले भन्नु यो चाहिँ के नेताहरूले चाहिँ निःशुल्क विद्युत दिएर यो भोटर्स किन्ने, मत किन्ने मात्रै प्रयास गरे,
मलाई थाहा छैन के गर्न गरे भन्ने कुरो होइन, मलाई त्यो पनि थाहा छैन, म त्यो पनि कसैलाई नभनौँ, तर तपाईँको यो तरिकाले सामाजिक न्याय हुँदैन,
पार्टी सङ्गठन बलियो बनाउनु खोजे।
तर 20 युनिट फ्री पाउनेले त्यही जसले दियो उसैलाई भोट हाल्छ भन्ने ग्यारेन्टी पनि छैन।
त्यो पनि छैन
त्यो पनि ग्यारेन्टी छैन होइन। तपाईँको चाहिँ के भन्दाखेरि त्यो दुरुपयोग भएन त।
भनेपछि त्यो मिसयुज भयो जस्तो देखियो।
तपाईँको चाहिँ ब्याङ्कमा लगेर लाखौँ रुपियाँ राख्ने अथवा गतिला गाडी चढ्ने, काठमाडौँमा घर हुने, ठुल्ठुला पेसा व्यवसाय हुने मान्छेहरू चाहिँ नि तपाईँको 20 युनिटभन्दा कम बिजुली खपत, सरकारी जागिरमा हुने मान्छेहरू कैयौँ चाहिँ तपाईँको गाउँघरमा चाहिँ गएर हेर्नु भनेदेखि तपाईँको 20 युनिटभन्दा तल बिजुली खपत गर्छ, उसले चाहिँ
ए राज्यले किन ध्यान दिँदैन यस्तोमा पनि? यो त चुहावटै भयो नि, सिधा जाने जाने
ध्यान नदिएको कसरी भन्ने, ध्यान दिएको होला नि, यो त ध्यान दिएको भन्नुपर्छ होला यो मलाई थाहा छैन, यो मैले पार्टीको नाम ल्याएको छैन है मैले, हेर्नुहोस् होइन।
जस पार्टी सङ्गठन बलियो बनाउनु खोजे होइन। हजुर, अब यसमा त्यता नजाउँ, ठिक छ, तपाईँ विवादमा नआउनुहोस्, तपाईँ त ऊर्जा क्षेत्रमा कठिन मान्छे होइन। हामी नागरिकको चुलोमा सहज होस्, धुवाँ नआउने चुलो बनोस् भन्नेमा।
सहज हुनु पर्यो अनि न्याय पनि हुनु पर्यो, किनभने राज्यको ढुकुटीबाट खर्च हुन्छ भने त्यो जहाँ जानुपर्ने हो त्यहाँ जानु पर्यो नि, पाउनु पर्ने पाउनु पर्यो नि। मैले के मेरो भनाइ के हो भने 20 युनिट भनेर 20 युनिटभन्दा कम खपत गर्नेलाई सिधै दिने भनेर धनीलाई पनि तपाईँको चाहिँ सिधै बिजुली दिनुभन्दा गरिबलाई चाहिँ मैले भने जस्तो अघि सबै न्यूनतम सबै प्रविधिहरू प्रयोग गर्न पुग्ने बिजुली दिनुहोस् न, सिधै दिनुहोस्।
हजुर, त्यसो त अब यो प्राधिकरणमै काम गर्नेहरू 4000 भन्दा बढी स्टाफहरू होलान्, उनीहरूमा सबैमा निःशुल्कै छ भनेर पनि आइरहेकै थियो होइन।
अनि त्यति बेला पो
अब त्यो पनि चुहावटै दुरुपयोगै हो त्यो, जसको चाहिँ आम्दानी पनि छ होइन, उनले नै फ्रीमा चलाइरहेका पनि छन् होइन।
आएकै हो। त्यो पनि छ, त्यो पनि छ, त्यसलाई
यो यस्तो अवस्था छ, यो पनि सुध्रियोस् भन्ने।
हजुर
अब यसमा चाहिँ उहाँले भने जस्तै, उहाँलाई सोधेको थिएँ नि विद्युतीय ऐनमा चाहिँ कहाँ संशोधन हुन जरुरी छ भने जस्तै, अब यस्तो अवस्था छ होइन, विद्युतीय ऐनमा उहाँले चाहिँ धेरै सुधारको आशा गर्नुभयो, जरुरी छ पनि भन्नुभयो, तपाईँ चाहिँ त्यो विद्युत ऐनमा सुधारको कति
हजुर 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 हजुर। अब विद्युत ऐनमा सुधारको कुरा गर्दा मैले चाहिँ नि 25 वर्ष बित्यो यो विद्युत ऐनका विषयमा कुरा गरेको हो।
कमजोरी के देख्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि हरेक पटक विद्युत ऐन पार्लियामेन्टमा जान्छ, यो नागपासा खेला जस्तो चाहिँ नि अगाडि जाने फेरि फर्केर आउने, अगाडि जाने फर्केर आउने। अहिले पनि कति आशा गर्ने ऐन पास हुन्छ भनेर। म चाहिँ के भन्छु भन्दाखेरि विद्युत ऐन चाहिँ अब चाहिँ नल्याउने हो भने अब नल्याउ बरु राज्यले, उहाँहरूको तर्फबाट संस्थागत हो कि व्यक्तिगत हो, केही केही साथीहरूको पुनर्लेखन गर्नुपर्छ भन्ने भर्सन आयो भन्ने कुरा पनि सुने। म चाहिँ ओपनली के भनिरहेको छैन, अब पुनर्लेखन सुनर्लेखन केही होइन, संशोधन प्रस्ताव परेका छन्, को कोले के के हालेका छन् मलाई थाहा छैन। संशोधन प्रस्तावमा हामीले त्यति धेरै चिज गरेनौँ, कम्युनिटी बेसका चिजहरूमा केही केही कुराहरू हामीले चाहिँ संशोधन प्रस्तावको चाहिँ पहल गरेका थियौँ, मान्यज्यूहरूले हाल्नु भएको छ। त्यहीँभित्र अन्डरस्ट्यान्डिङ गर्नुहोस्, त्यहीँ छलफल गर्नुहोस्, इन्फर्मल यहाँहरू पनि कुराकानी गर्नुहोस्, जे चिज आएको छ त्यो ऐन ल्याउन चाहिँ लागौँ सबैजना अब। र अनि त्यस पछाडि सुधार संशोधनको बाटोमा गइयो भने कहीँ पुगिएला, होइन भने हामी के भयो भने 41-42 सालमा बनेको ऐन भन्यो भने चाहिँ 49 सालमा त केवल त्यो दुईवटा दफा संशोधन गरेर निजी क्षेत्रलाई आउन दिएसम्म त हो 49 भन्ने पनि विद्युत ऐन। त्यस कारणले गर्दा 40को दशकको चाहिँ नि ज्ञान, आवश्यकता, पुँजी, प्रविधिको हिसाबले बनेको ऐन बोकेर हिँडेर अनि त्यस पछाडि अहिलेको चाहिँ हाम्रो फेडरल कन्टेक्स्ट जुन चाहिँ सङ्घीयता आइसकेको, तीन तहका सरकार बनेको, संविधानले चाहिँ नि ऊर्जा क्षेत्रको पनि अधिकार क्षेत्र पुरै चाहिँ विभाजन गरेको चाहिँ जुन छ हो, त्यो विभाजन गरेको कुरालाई यदि यो ऐन समृद्ध बनाउने हो भने सङ्घीय सरकारले के गर्ने, के तलका लागि सहजीकरण गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने भन्ने कुरा क्लियरली डिमार्केसन भएर चाहिँ नि तपाईँको ऐन आउनु पर्यो र त्यो अनुसारको तलका सरकारहरूले पनि आफ्नो आफ्नो ऐन बनाएर कार्यान्वयन गर्नु पर्यो।
ऐन आउनु पर्यो
त्यसो हो भने यो धुवाँ हटाउने जिम्मेवारी सायद सिंहदरबारको हुँदैन, त्यो चाहिँ गाउँकै दरबारको हुन जान्छ।
स्थानीय सरकारको, होइन?
अनि त्यो गाउँको दरबारले चाहिँ नि यो धेरै कुराहरू रेस्पोन्स गर्न सक्छ। र मैले अघि भनेको थिएँ 20 युनिट सिधै दिने, कसलाई दिने कसलाई नदिने भनेर छुट्याउन खोज्यो भने पनि सिंहदरबारमा बसेर बाजुराको यो फलानु चाहिँ गरिब हो, यसलाई चाहिँ सिधै दिने भनेर भनेको कुरो लोकतन्त्रसँग मिल्छ? त्यहीँको सरकारले भन्न सक्छ नि यो कुरो। हो, यति कुरा गरियो भने मेरो विचारमा धेरै चाहिँ सुधार भएर आउन सक्छ भन्ने लाग्छ।
हजुर, भनेपछि तत्काल आउनु पर्यो, ऐन चाहिँ आउनु पर्यो, होइन? आउनु पर्यो।
ऐन आउनु पऱ्यो, पहिला ऐनै आएन भने अब हामी कहीँ पनि जाँदैनौँ कि
त्यो
अब
कानुनी हिसाबले चाहिँ हेर्नुहोस्,
उहाँले एउटा प्रश्न उठाउनुभयो नि, जस्तो ऐन सुधारको सवालमा उहाँले चाहिँ पहिला आउनु पर्यो, त्यसपछि कहाँ कहाँ परिमार्जन गर्नुपर्छ फेरि गरौँला, यो 40को दशकको ऐन चाहिँ अब बोक्न सकिँदैन भन्नुभयो नि संहितामा
हो
25 वर्षदेखि यही ऐनको मस्यौदा
होइन
छलफल भइरहेछ।
बोकेर आइरहेछौँ।
होइन, मैले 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 भन्छु यसमा होइन, सरको कुरामा म आंशिक सहमति छु।
यो चाहिँ तपाईँहरूको आंशिक ए किन 100% हुन सकेन?
होइन, अब यो होइन, यसमा जसरी यो वितरण प्रणाली, नवीकरणीय ऊर्जा, यो अरू ग्रामीण विद्युतीकरणको बारेमा हामीले हेरेको छैनौँ प्रश्न कुरा।
अहिलेसम्म मैले सुन्दा चाहिँ छ नि उहाँले बोलेर तपाईँले बोलेको एउटै जस्तो लागिरहेको छ क्या, अनि आंशिक मात्रै सहमति किन?
तर उत्पादनको एउटै हो। तर यो कुरामा चाहिँ यो ऐनको कुरामा चाहिँ हामीले चाहिँ भन्छौँ यो ऐन फिर्ता ल्याउनुपर्छ भन्छौँ।
ए ल, फिर्ता नै
यसमा 64वटा बुँदा छ।
के पुरानै ठिक छ त उसो भए?
पुरानो धेरै राम्रो छ योभन्दा। अब आउने ऐन भनेको पुरानोभन्दा सुधारेर आउनुपर्छ हो।
यो त प्रतिगमनमा फर्किन जस्तो कुरा भयो है, फेरि गणतन्त्र हो यो।
होइन होइन, ऐन त तपाईँले ऐन पढ्नुहोस्, यो ऐन आयो भने निजी क्षेत्र आएर अरू बिजुली उत्पादन गर्न सक्दैन, त्यो भने प्रतिगमन हो कि के हो? त्यो 49भन्दा पछाडि गएको छ ऐनमा। उत्पादनको क्षेत्रमा हेर्दाखेरि तपाईँको 64वटा चाहिँ त्यहाँ पोइन्ट छ, त्यसमा 42-43वटा तजबिजी अधिकार छ। एउटा अफिसरले चाहिँ लाइसेन्स खारेज गर्न सक्छ।
यो इपानको सङ्गठनको चाहिँ धारणा हो कि तपाईँको बलराम खतिवडाको चाहिँ व्यक्तिगत धारणा हो?
यहाँ यो अहिले हाम्रो यो सङ्गठनको धारणा हो।
यो इपानकै निर्णय हो यो विद्युत ऐनको सवालमा।
नेपालले अहिले हामीले बिजुली विद्युत ऐन फिर्ता ल्याउनुपर्छ। जस्तै अहिले लाइसेन्स दिने भनेको छ, संहितामा गएको राम्रो हो, संहितालाई दिने 25 मेगावाटसम्म प्रदेशलाई दिने, 5सम्म स्थानीय लेभललाई दिने भन्छ। त्यहाँ गर्नलाई कतिवटा चाहिँ यहाँको जस्तो विद्युत विकास विभाग जस्तो चाहिँ अफिस चाहिन्छ त्यहाँ, होइन? त्यसपछि उहाँहरूसँग कुनै साधन स्रोत छैन। त्यस कारण अहिले चाहिँ अब लाइसेन्स अब अहिले नै के छ भने अर्को कुरा चाहिँ हामीले कुनै ठाउँमा चाहिँ गएर आइडेन्टिफाई गरेर चाहिँ खोला हेरेर हामीले ल्याएर त्यसको चाहिँ अध्ययन गरेर हामी चाहिँ प्रोजेक्ट बनाउँछौँ। अब सरकारले त्यो ठाउँ कहिले पुगेर देख्ने, होइन?
भनेपछि अहिले
अब सरकारले यहाँ के छ भने यो ऐनमा चाहिँ सरकारले आयोजना पहिचान गर्ने, अध्ययन गर्ने र अनि 51%भन्दा बढी चाहिँ स्टेक सरकारको कुनै उसको छ भनेदेखि स्वामित्वमा छ भने उसलाई सिधै दिने र बाँकी निजी क्षेत्रलाई चाहिँ कम्पिटिसन गराएर दिने भनेको छ र सरकारसँग लाइसेन्स छैन। अब यहाँ तजबिज अधिकार अर्को दिएको छ, त्यसले के गर्छ भन्दा हामीसँग भएको 12-20 हजार मेगावाटको चाहिँ अब कुनै पनि बेला लाइसेन्स खारेज हुनसक्छ र त्यो खारेज भएको लाइसेन्स लगेर सरकारले त्यसलाई कम्पिटिसन गराएर चाहिँ दिने जस्तो चाहिँ देखिन्छ अहिले।
भनेपछि तपाईँहरूले आपत्ति छ, फिर्ता नै लिनुपर्छ।
त्यस कारण यो कुरामा हाम्रो चाहिँ एकदम चाहिँ हाम्रो चाहिँ आपत्ति छ। त्यस कारण चाहिँ अब अहिले तपाईँको चाहिँ हेर्नुहोस्, करिब 50 लाखभन्दा बढी चाहिँ सेयर लगानीकर्ताहरूले चाहिँ बिजुली यो यसमा चाहिँ सेयर लगानी गरेका छन्। यत्रो मान्छेहरूको सेयर के हुने त पछि स्वामित्व हस्तान्तरण गर्दाखेरि यो कुरालाई सम्बोधन गर्नु पर्दैन
भनेपछि प्रस्तावित ऐनमा लगानीकर्ताहरूले जोखिम देखे, उच्च जोखिम देखे।
जो हो। यसमा अब तपाईँ लगानी गर्नै सकिँदैन यसमा।
एकैछिन है त,
चाहिँ अब त्यसमा चाहिँ अब सरकारलाई कति फ्रीमा दिने, पिपिए गर्दा कम्पिटिसन, लाइसेन्स लिँदा कम्पिटिसन, स्वामित्व हस्तान्तरणमा समस्या, यो सबै कुराले गर्दाखेरि अनि त्यसपछि यो ऐन अनुसार नयाँ लाइसेन्स लिएर कसैले पनि प्रोजेक्ट बनाउन सक्दैन। त्यस कारण निजी क्षेत्र चाहिँ यसमा आकर्षित हुँदैन। त्यस कारण यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर हामीले भनेको।
तपाईँले यो पछि आएको मस्यौदा राम्रो देख्नुभयो, उहाँले चाहिँ यो अलिकति प्रतिगामी टाइपको छ, लगानीकर्ता उच्च जोखिममा पर्छन् भन्नुभयो होइन?
होइन, मैले दुईवटा कुरा भने,
तपाईँहरू दुवै
सरले सर
राम्रो भनेर ऐन सोलो डोलो सबै चिज राम्रो छ भन्ने मेरो भनाइ होइन। मैले भनेको के हो भने ऐन आउनु पर्यो। अब हामी 25 वर्षदेखि यो हामीलाई विद्युत ऐन चाहियो भनेर हिँड्ने, त्यस पछाडि कहिल्यै पनि तपाईँको ऐन आउन नसक्ने हो भने अवस्थाको अन्त्य हुनुपर्छ र मात्रै बाटो लिन सक्छ।
अवस्थाको अन्त्य हुनु पर्यो,
अब अहिलेको ऐन आउन सक्यो भने एउटा बुँदा, दुईवटा बुँदा, चारवटा बुँदामा दफामा चाहिँ छलफल र चाहिँ संशोधनको गुन्जाइस रहला। सिँगै ऐन नआउँदाखेरि चाहिँ तपाईँको सधैँभरि हामी एडहकमा, अहिले हाम्रो ऊर्जा क्षेत्र टोटालिटीमा तपाईँको तदर्थमा चलेकै हो, होइन। अब उहाँले भन्नुभएको एक दुईवटा कुराहरूमा मेरो चाहिँ नि अब एउटा नागरिकको हैसियतले हामी चाहिँ नि म लगानीकर्ता होइन, म बिजनेस गर्ने मान्छे पनि होइन, त्यस कारणले गर्दाखेरि मेरो पर्सपेक्टिभ भन्नुहुन्छ भनेदेखि तपाईँको विद्युत ऐन आउनुपर्छ भन्ने कुरो हामीले भन्यौँ, होइन।
आउनु त पर्छ, तर कस्तो आउने भन्ने कुरा हो क्या।
पार्लियामेन्टभित्र गएको छ, फर्काएर सधैँभरि सरकारले ल्याउने कुरो जवाफदेही हुनुपर्छ, सरकार जवाफदेही पनि हुनुपर्छ।
आउनुपर्छ भन्ने हामी पनि
नागरिकको ट्याक्सबाट पार्लियामेन्ट चल्ने होइन, संसद रहने सधैँभरि। तपाईँको 25औँ वर्षसम्म चाहिँ तपाईँको विधेयक नआउने कुरो राम्रो होइन, एक नम्बर कुरो।
विधेयक त आउन त आउने, आउनेमा उहाँ पनि सहमत, तपाईँ पनि सहमत होइन, तर कस्तो आउने भन्नेमा चाहिँ
दोस्रो होइन, उहाँका कुरा होइन, उहाँको सबै कुराहरू चाहिँ नि मैले के भन्छ आदर गर्दा गर्दै पनि मैले एउटा कुरो चाहिँ के भन्नुपर्छ भने हामी प्रतिस्पर्धामा तयार हुने कि नहुने, राज्यले बनाएको जुन चाहिँ तपाईँको के भने लाइसेन्स चाहिँ सरकारले के भन्छ योजना परियोजना अथवा प्रोजेक्टहरू आइडेन्टिफाई गर्ने चाहिँ राज्यले गर्छ, होइन। प्रोजेक्ट बास्केट हुन्छ, 51% माथि अथवा सरकारको हुने पार्टमा के गर्छु भने त्यो सरकारको कुरा छुट्टै छुट्टै छोड्यौँ त्यसलाई। अब बाँकी चाहिँ नि तपाईँको इन्भेस्टरहरू प्रतिस्पर्धा गरेर आऊ भनेर भन्दा तपाईँको राज्यलाई दिने इन्सेन्टिभ बढी दिने, राज्यलाई दिने चिजहरू बढी कसले दिन सक्छ भन्ने उहाँहरूकै बिचमा म इन्भेस्टर भएर त आउँदिनँ, त्यो ऐन आउँदा तपाईँ इन्भेस्टर भएर नै आउनुहुन्न होला, तपाईँ इन्भेस्टर भएर नै आउनुहुन्न, विदेशी नागरिक पनि आउँदैन।
प्रतिस्पर्धा पनि पक्षपाती भयो भन्ने छ नि त। प्रतिस्पर्धा पनि
होइन, विदेशी नागरिक छ हजुरलाई मैले यहाँ जोड्छु।
हजुर, स्वस्थ होइन, विदेशी आउन पाउने तपाईँको लगानीको लिमिटले होला, प्रविधिको ठाउँमा होला, त्यो त चाहिँ नि तपाईँको।
यस्तो छ, होइन होइन होइन, हजुरलाई भन्छु विदेशीलाई अब अहिले हामी 300, 350, 500 मेगावाट निजी क्षेत्रले अगाडि बढाइरहेको छ।
हजुर हजुर
त्यसमा 200 मेगावाटभन्दा 100 माथिकोले विदेशीले आएर चाहिँ बिना कम्पिटिसन लैजाने चाहिँ राखिदिएको छ।
हजुर।
ठिक हो होइन नि? हामी बनाउन सक्छौँ नि त्यो। हामी कम्पिटिसनमा डराएको होइन। यो आयोजनाहरू पहिचान गरेर सरकारले वास्तवमा ल्याउनु पर्यो। त्यो त्यत्रो साधन स्रोत छैन अहिले स्थानीय लेभलमा, हामी हेर्न सक्छौँ होइन। त्यस कारणले चाहिँ हामी त्यो प्रतिस्पर्धामा हामी कति पनि डराएको होइनौँ। र यसमा नयाँ जस्तै तपाईँले अहिले चाहिँ यो एउटा म नयाँ बिजुलीमा लगानी गर्छु, नयाँ म चाहिँ उत्पादन गर्छु भनेर आउनु भने तपाईँलाई ठाउँ छैन त्यो ऐनमा।
ए सिन्डिकेट जस्तो,
लाइसेन्स लिनलाई चाहिँ त्यहाँ के छ, सिन्डिकेट जस्तो छ। त्यो तपाईँले भन्नुहुन्छ त्यो हामीलाई चाहिँ अहिले हामीलाई हो भने हामीलाई फाइदा छ, हामीसँग दुई चारवटा लाइसेन्स छ, हाम्रो लाइफलाई पुग्छ।
ए यस्तो रहेछ नि।
तर तपाईँ आउन सक्नु भने तपाईँ आउन सक्नुहुन्न त्यहाँ। त्यसमा चाहिँ के छ भने म तपाईँलाई अलिकति भनिदिइहाल्छु।
यसमा के
त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आर्थिक अवस्था त्यो राम्रै होला र यसमा चाहिँ अनुभव पनि चाहिन्छ भनेको छ। पहिला आयोजना बनालाई दिने भनेको छ।
ए नयाँ
त्यसको लागि त यसको लागि त हामीले त व्यापक समर्थन गर्नुपर्ने हो नि होइन। तर पनि किन नयाँ इन्भेस्टर आउने ठाउँ छैन त्यहाँनिर। त्यस कारणले चाहिँ यो कुराहरू चाहिँ संशोधन हुनुपर्छ।
ए ल संशोधन हुनुपर्छ है।
अब संशोधन कतिवटा गर्ने भन्दा बरु यसलाई पुनर्लेखन गरौँ भन्ने हामीले भन्न थालेको।
पुनर्लेखनले काहीँ पुर्याउँदैन, संशोधनको गुन्जाइस छ। मैले सुरुदेखि नै पनि भनेको छु, संशोधन प्रस्तावका बारेमा हामीले पनि कुरा गरेका छौँ, मैले पढेको पनि छु, हिजो अस्ति मात्रै नै हेर्दै थिएँ संशोधन प्रस्तावहरू के के छन् भनेर, होइन?
अब यो यो एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। अस्ति मैले मन्त्रालयको चाहिँ ऊर्जा कानुनको चाहिँ सरसचिवसँग कुरा गर्दाखेरि 64वटा बुँदा छ, 118वटा चाहिँ संशोधन परेको छ अरे।
हजुर हजुर, 118 संशोधन हो हो।
यो धेरै संशोधन रहेछ।
अब भनेपछि अब यसलाई कसरी जान्छ?
जे होस् संशोधन गरेर छलफल गरेर सरोकारवालाहरूसँग गरेर ऊर्जा यो विद्युत ऐन चाहिँ छिटो चाहिँ ल्याउनु पर्यो होइन, जसको भान्साहरू चाहिँ अब धुवारहित चाहिँ हुनु पर्यो, सडक पनि धुवारहित हुनु पर्यो,
विद्युत ऐन आउनुपर्छ, भान्सा धुवारहित हुनु पऱ्यो, सडक पनि धुवारहित
देशै देशै देशै
देशै धुवारहित
हुनु पऱ्यो, अनि
धुवाँ हुनु पऱ्यो, देशै
बनाउनलाई
देशै धुवारहित हुनु पऱ्यो, धुलो रहित हुनु पऱ्यो।
धुवाँ बनाउनु पऱ्यो। हो,
हजुर
त्यस पछाडि चाहिँ नि तपाईँको यसको चाहिँ नि यो ऊर्जा क्षेत्रमा मान्छेको सहभागिता बढाउनु पऱ्यो धेरैभन्दा। उहाँले चाहिँ नि रोकिन्छ भनेर भन्नुभयो होइन, हामीले सबै रोकिने चाहिँ देखाएको छैनौँ, उहाँसँगै मिलेर त्यही त नि होइन।
जनताको सहभागिता,
तपाईँको लाभमा, तपाईँको बाँडफाँड, लाभको बाँडफाँड, गरिबी निवारणको कुरा गर्नुहुन्छ, धेरै चाहिँ नि आम्दानी हुन्छ भनेर भन्नुहुन्छ होइन।
लाभको बाँडफाँड चाहिँ कसरी त?
लाभको बाँडफाँडको मेकानिजमहरू बनिनु पऱ्यो नि त। लाभको बाँडफाँडको मेकानिजमहरू बन्न नसक्ने नपाउने चिज कुनै त्यो रकेट साइन्स त होइन।
अहिले पनि त प्रभावित आयोजना स्थलहरूमा त स्थानीयलाई दिने भनेकै छ, त्यो लाभको बाँडफाँड भयो कि भएन?
हेर्नुहोस्, हो भयो
दिइरहेको पनि छ।
छ।
दिइराखेको छ, स्थानीयलाई केही हदसम्म सेयर दिएको छ। त्यस पछाडि चाहिँ नि तपाईँको यहाँ आइपिओ पनि गरेको छ। अब आइपिओ भित्रका पनि कथाहरू छन्, त्यतापट्टि कोट्याउन थाल्यो भने फेरि धेरै चाहिँ अब त्यही कि त्यही एजेन्डामा बस्नु पऱ्यो हेर्नुहोस् होइन।
हस्,
आइपिओका पार्टमा पनि थुप्रै कुराहरू छन् हेर्नुहोस्।
ए यसमा
तर तर
तपाईँको बेनिफिट सेयरिङमा एक्सेस हुनु पऱ्यो होइन। अघि भने जस्तो मैले सामाजिक न्याय भएन भनेर भने उहाँ एन्ड कन्ज्युमरमा गएर चाहिँ नि 20 युनिट सिद्धिदिया नाममा चाहिँ नि तपाईँको त्यो किसिमको चाहिँ नि सामाजिक न्याय मर्ने किसिमको व्यवस्था हुनु भएन भन्ने हाम्रो भनाइ चाहिँ छ।
हस्
एउटा सुझाव दिइहालेँ मैले लास्टमा। यो सेयरको बारेमा धेरै कुराहरू चाहिँ नकारात्मक बजारमा आइरहेछ, यथार्थ के हो त्यसको बारेमा पनि एउटा बस चलाइदिनु होला। त्यसमा केही कुराहरू जनतालाई चाहिँ
हो, त्यो पनि राइट
ए
जानकारी गराउनु पर्ने छ।
हो।
हस्
यहाँ चाहिँ हाइड्रो पावर गर्नेहरू चाहिँ एकदम लुटेरै गएको छन् भन्ने छ, त्यो होइन, यथार्थ हाम्रो भन्छौँ, हाम्रो व्यथाहरू पनि भन्ने ठाउँ, त्यसको लागि चाहिँ बस चलाइदिनु होला।
हस्, अर्को सेटिङमा हामी यो विषयमा पनि छलफल गरौँला। आज चाहिँ हामी भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म यो नवीकरणीय ऊर्जालाई कसरी पहुँच बढाउने, प्रयोग र उपयोग बढाउने भन्नेमै छलफल केन्द्रित गऱ्यौँ।
हजुर,
महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँको टिभी परिवारलाई सबैलाई
हस्, धन्यवाद।
हस्
पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले ऊर्जा क्षेत्रका जानकार व्यक्तित्वहरू, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव बलराम खतिवडा र ग्रामीण ऊर्जा अभियन्ता दिल्ली घिमिरेसँग हामीले यो घरको भान्सादेखि सडकसम्म र घरदेखि कार्यालयसम्म यो सफा ऊर्जा, नवीकरणीय ऊर्जालाई कसरी बढावा गर्ने र हरेकको घरमा विद्युतको पहुँच कसरी सहज बनाउने भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।